भएको छ। त्यो कन्फर्मेसन म लिएर डिस्टर्ब भयो भने लेख्नु होला म्यासेजमा। 8:04 भयो। अब म अहिले अलिकति हिजोको थोरै रिभिजन गर्दै गर्दा टाइम पनि हुन्छ र यहाँ जोइन पनि हुँदै हुनुहुन्छ भन्ने अपेक्षा गर्दै मैले अलिकति सुरुवात गरेँ है। कोही अलिक ढिला आउनुभयो भने पनि केही फरक परेन, हिजोकै कुरा मैले अलिकति दोहोऱ्याउँछु थोरै 1-2 मिनट समय लिएर, अनि म आजको विषयवस्तुमा प्रवेश गर्छु है त। अब हिजो मैले मेरो किता भनेको के हो भन्ने बारेमा चाहिँ भनेको थिएँ। नापी कार्यालयहरूबाट प्रवाह गरिने सेवाहरू चाहिँ इन्टरनेटको माध्यमबाट जहाँ कोहीबाट पनि प्राप्त गर्न सकिने गरी तयार गरेको प्रणाली नै के रहेछ त भन्दा मेरो किता रहेछ। यसका लागि चाहिँ हामी कहाँ जानु पर्दो रहेछ? merokitta.das.gov.np भित्र गएर लगइन गरेर कुन कार्यालयबाट सेवा लिने हो, कस्तो प्रकारको सेवा लिने हो, जग्गाधनीको विवरण के हुने हो, यो सबै विवरण हामीले भर्दा रहेछौँ र विशेष गरी 5 प्रकारका सेवाहरू चाहिँ हामीले लिन मिल्दो रहेछ। एउटा नक्सा प्रिन्टका लागि, प्लट रजिस्टरका लागि, फिल्डबुकका लागि, फिल्ड लेखाङ्कन निवेदनका लागि र अनलाइन राजस्व भुक्तानीका लागि चाहिँ हामीले यो काम गर्न सक्दा रहेछौँ। र यसका लागि चाहिँ हाम्रो www.merokitta.das.gov.np भन्ने वेबसाइटमा हामी जाँदा रहेछौँ। यहाँ गएर तपाईँले इन्टरनेटमा गएर हेर्न सक्नुहुन्छ गृह पृष्ठ, सेवा लिनका लागि निवेदन, निवेदनको अवस्था, कारोबारको अवस्था, सहयोगका लागि संस्थागत लगइन भनेर डिफ्रेन्ट बटनहरू यहाँ छ। यसमा आधारित भएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा कारोबारको अवस्थाहरू पनि हेर्न सक्नुहुन्छ। र निवेदनको चाहिँ लागि तपाईँ के गर्नुहुन्छ त भन्दा यहाँ सेवा लिने कार्यालय कुन हो, फर इक्जाम्पल नापी कार्यालय कलङ्की हो कि चाबेल हो कि कुन कार्यालय छान्नुहुन्छ। र स्थानीय तह नछान्दा पनि हुन्छ, कम्पलसरी छैन। सेवाको प्रकार तपाईँले नक्सा प्रिन्ट हो कि फिल्डबुक उतार हो कि के हो, यहाँ सेवाको प्रकार छान्नुहुन्छ। अनि यहाँ भएका सबै विवरणहरू तपाईँले भर्नुहुन्छ र पेस गर्नुहुन्छ। पेस गरिसके पछाडि चाहिँ तपाईँको मोबाइलमा तपाईँको काम सुरुवात भएको छ भन्ने आशयको चाहिँ म्यासेज आउँछ। Application initiated to survey office Kalanki, यसको पासवर्ड यो हो र तपाईँको काम चाहिँ नापी कार्यालयमा पेस गरिएको छ अथवा काम सुरुवात भएको छ भन्ने म्यासेज चाहिँ तपाईँलाई आउँछ। त्यो म्यासेज आइसके पछाडि मैले यहाँनिर लगेर हिजो सकेको थिएँ। त्यो म्यासेज आइसके पछाडि तपाईँको सेवाग्राहीको मोबाइलमा जुन म्यासेज आयो त्यो म्यासेज आए सँगसँगै त्यसको रिक्वेस्ट चाहिँ नापी कार्यालयमा काम गर्ने प्राविधिकहरूको जुन एकाउन्ट हुन्छ, मैले हिजो भनेको थिएँ एउटा चाहिँ डेस्कटप मोड र अर्को वेब मोड होइन, डेस्कटप मोड र वेब मोड भनेर दुईवटा मोड हुन्छ भनेर भनेको थिएँ। अब तपाईँको वेब मोडमा गएर तपाईँले लगइन गर्नुभयो भने चाहिँ तपाईँ अमिन साहब भएर बस्नु भएको छ मानव नापी कार्यालय कलङ्कीमा अथवा नापी कार्यालय भक्तपुरमा, नापी कार्यालय चाबेलमा। अब तपाईँले आफ्नो कम्प्युटरको ब्राउजरमा गएर nelis.das.gov.np चाहिँ हान्नुहुन्छ।
Recording in progress.
त्यस पछाडि तपाईँले के गर्नुहुन्छ भन्दा युजर नेम र पासवर्ड इन्ट्री गर्नुहुन्छ। युजर नेम र पासवर्ड इन्ट्री गरिसके पछाडि तपाईँको मोबाइलमा, सरी तपाईँको कम्प्युटरमा यस्तो खालको अप्सन आउँछ, अनलाइन निवेदन भन्ने बटन हुन्छ। त्यहाँभित्र गएर निवेदन खोजी गर्न, भाउचर चेक खोजी गर्न भन्ने छ। त्यो भित्रको पनि निवेदन खोजी गर्नमा गइसके पछाडि चाहिँ अब यहाँ नापी विभाग आइरहेको छ। म विभागमा काम गर्दाखेरिको स्क्रिनसट भएको हुनाले यदि तपाईँ नापी कार्यालय ललितपुरमा काम गर्ने अमिन साहब हुनुहुन्छ भने यहाँ नापी कार्यालय ललितपुर छान्नुहुन्छ। नापी कार्यालय ललितपुर छानिसकेपछि स्थिति भन्ने छ, हेर्नुहोस् त, initiated, verified, payment request, payment verified र नेलिस सेन्ड भन्ने डिफ्रेन्ट स्ट्याटसहरू छ। अब इनिसिएटेड भन्ने बटनमा गएर टिक लगाइसके पछाडि चाहिँ तपाईँको के देखिन्छ त भन्दा अघि मैले जुन स्क्यान कपी राखेर तपाईँलाई सबमिट गरेको थिएँ स्कलमा, सर हिजो कुन च्याप्टर भएको थियो, हिजोको क्लास छुटेको थियो। अब तपाईँले क्लास छुट्नुभयो भने चाहिँ मैले च्याप्टरसम्म त भन्न सक्ने भएँ। हिजो चाहिँ हामीले एलआइएसको कुरा गऱ्यौँ र मेरो किताबको अलिकति छोटोमा कुरा गऱ्यौँ, जिआइएसको महत्त्वको कुरा गऱ्यौँ। आज चाहिँ हामी मेरो किताबको कुरा गर्छौँ र अलिकति प्लेन टेबलको कुरा पनि गर्छौँ। अब छुटेको क्लास चाहिँ तपाईँलाई मात्र रिभिजन गर्ने कुरा हुँदैन, नोटहरू हामीले सेयर गर्छौँ, अरू साथीहरूबाट तपाईँले चाहिँ लिनु होला। हिजो हामीले एलआइएसको कुरा गऱ्यौँ अनि जिआइएसको महत्त्वको पार्टको पनि कुरा गरेका थियौँ अलिकति, अनि अन्तिममा चाहिँ मेरो किताबको थोरै कुरा गऱ्यौँ। आज चाहिँ हामीले मेरो किताबको बाँकी कुरा गर्छौँ र प्लेन टेबलको सुरुवात पनि गर्छौँ। मेरो किता कार्डबाट नक्सा प्रिन्ट गर्दा, मेरो किताबाट नक्सा प्रिन्ट गर्दा वा डाउनलोड गर्दा स्केलमा फरक पर्छ कि पर्दैन? म आउँदैछु है, त्यसमा फरक पर्छ कि पर्दैन भन्ने कुरामा फरक पर्दैन। तर तपाईँले प्रिन्ट गर्दाखेरि चाहिँ त्यो ढाँचा चेन्ज गर्न पाउनुहुन्न, जुम इन जुम आउट गर्न पाउनुहुन्न, स्केल चेन्ज हुँदैन। सर कुन कुन जिल्लामा मेरो किता लागू भएको छ? म आउँदैछु है, त्यो जिज्ञासाहरू पहिला यो सकौँ, हामीले 1 घन्टा जतिमा मेरो किता सक्छौँ अनि हेरौँ है त। हो, अब तपाईँले चाहिँ सेवाग्राहीले तपाईँको मोबाइलमा तपाईँको रिक्वेस्ट पठायो। अब यहाँ चाहिँ तपाईँले तपाईँको कार्यालयको प्राविधिकले इनिसिएटेड भन्नेमा गएर चाहिँ यहाँ छानिसके पछाडि चाहिँ यहाँ भ्यू गर्न मिल्छ। त्यो भ्यू गर्दै गर्दाखेरि चाहिँ तपाईँले के सबमिट गर्नुभएको, तपाईँको पूर्जाको कपी पनि यहाँ देखिन्छ, नागरिकताको कपी पनि यहाँ देखिन्छ।
तपाईँले पठाएको नागरिकता ठिक हो कि होइन, तपाईँले पठाएको पूर्जा ठिक हो कि होइन भन्ने कुरा चाहिँ यो इनिसिएटेडमा गएर हेरिसके पछाडि तपाईँ प्राविधिकले के गर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ। यो ठिक छ भनिसकेपछि तपाईँले चाहिँ अब पार्सल भेटिन्छ कि भेटिँदैन, तपाईँले मागेको किता नम्बर कुन हो, मानौ 205 भन्ने किता नम्बरका लागि नक्सा मागिरहनु भएको छ भने त्यो 205 नम्बर भन्ने किता चाहिँ तपाईँको नेलिसको डेटाबेसमा छ कि छैन भनेर पार्सल चेक गर्ने काम हुन्छ, जसलाई हामीले के भन्छौँ, भेरिफिकेसन, पार्सल भेरिफिकेसन भनेर भन्छ। यो भेरिफाइड भन्ने बटन थिचिसके पछाडि चाहिँ त्यो किता त्यो सिस्टममा छ कि छैन भन्ने कुरा पत्ता लाग्छ। जब इनिसिएटेड पनि भयो, पार्सल पनि भेटियो, भेरिफाइड भयो, अगाडि बढ्छ। अब कुनै केसमा 205 भन्ने किता तपाईँको पूर्जामा लिएर आउँछ व्यक्तिले, 205 देखिन्छ, तर उसले नक्सामा चाहिँ 205 नभएको हुनसक्छ, डेटाबेसमा नभएको हुनसक्छ। अब डेटाबेसमा छैन भने कि चाहिँ तपाईँले पुरानो मालपोतको ट्रेस हेरेर अपडेट गरेर नक्सा प्रिन्ट दिनु पर्यो, होइन तपाईँले पुरानो ट्रेसमा पनि भेट्नु भएन भने चाहिँ के गर्नुहुन्छ त भन्दा तपाईँको चाहिँ किता नम्बर भेटिएन, कृपया सकल डकुमेन्ट सहित तपाईँ चाहिँ कार्यालयमा उपस्थित हुनुहोला भनेर के गर्नुहुन्छ त भन्दा त्यो सेवाग्राहीलाई चाहिँ तपाईँको पार्सल भेटिएन, भेरिफाई भएन, तपाईँ सकल कागजहरू के के छन् त्यो सहित अफिस आउनुहोला भनेर म्यासेज लेख्नुहुन्छ भेरिफाइड गर्दै गर्दा। तर सबै केसमा नभेटिने भन्ने हुँदैन। अब पार्सल भेटियो, अहिलेको मैले चाहिँ 205 भन्ने किता नम्बर 205 भन्ने पार्सल चाहिँ भेटियो, भेरिफाइड भन्ने बटनमा थिचिसके पछाडि पार्सल फाउन्ड भनेर भन्छ। अनि पार्सल फाउन्ड भइसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दा पेमेन्ट रिक्वेस्ट पठाउनु पर्यो। त्यो व्यक्तिलाई चाहिँ कति रुपियाँ राजस्व तिर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छैन, अनि तपाईँले के गरिदिनु पर्ने हुन्छ त भन्दा पेमेन्ट रिक्वेस्ट पठाउनु पर्ने हुन्छ। पेमेन्ट रिक्वेस्ट पठाउँदै गर्दा अहिले त सजिलो बनायो होइन, एउटा किताका लागि कति 100 रुपियाँ, दुईवटा किता छ भने 200 रुपियाँ, तिनवटा किता छ भने 300 रुपियाँ। पहिला चाहिँ एउटा सिटभरिमा जति किता अटे पनि 100 रुपियाँ मात्रै लिन्थ्यौँ हामीले एउटा नक्सा सिटभित्र पर्ने सबै किताका लागि। अहिले चाहिँ हरेक किताका लागि 100 रुपियाँ, पाँचवटा किता मागेको छ भने 500 रुपियाँ लिनु पर्यो, 10 रुपियाँको चाहिँ तपाईँको त्यो टिकटका लागि लिँदाखेरि चाहिँ 510 रुपियाँ यहाँले तिर्नुहुन्छ। तपाईँले राजस्व निर्धारण गरेर पठाइसके पछाडि व्यक्तिको मोबाइलमा चाहिँ पैसा तिर्ने लिङ्क आउँछ। त्यो पैसा तिर्नका लागि चाहिँ कनेक्ट आइपिएस, ई सेवा, खल्ती जस्ता तपाईँको चाहिँ एप्लिकेसनहरूबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसबाट, ई सेवाबाट, खल्तीबाट तपाईँले के गर्न सक्नुहुन्छ, पैसा तिर्न सक्नुहुन्छ। अब पैसा पेमेन्टको रिक्वेस्ट व्यक्तिलाई गयो, पेमेन्टको रिक्वेस्ट गरिसकेपछि तपाईँले पैसा पनि तिर्नुभयो। पैसा तिरिसकेपछि तपाईँले तिरेको पैसा ठिक छ कि छैन भनेर फेरि तपाईँको प्राविधिकले भेरिफाई गर्नुपर्ने हुन्छ, नापी कार्यालयको प्राविधिकले। उसले चाहिँ पेमेन्ट भेरिफाइड भयो कि भएन, तपाईँलाई 100 रुपियाँ तिर्नु भनेको 100 रुपियाँ नतिरिकन कम पो तिर्नुभयो कि अथवा बढी पो तिर्नुभयो कि अथवा नतिरिकन तिरेँ भन्नुभयो कि, त्यो भेरिफाई चाहिँ पेमेन्ट गरिसके पछाडि चाहिँ पेमेन्ट भेरिफाइड गरिन्छ। पेमेन्ट भेरिफाइड गरिसके पछाडि बल्ल के हुन्छ त भन्दा यो तपाईँको किताको तपाईँको चाहिँ अप्सन चाहिँ नेलिसेन्ट भन्ने बटनमा थिचिन्छ। नेलिसेन्टले चाहिँ के गर्छ भन्दा नेलिसेन्टले चाहिँ यहाँ बनेको अब विवरण चाहिँ तपाईँको डेस्कटप एप्लिकेसन जुन चाहिँ तपाईँले लगइन गरेर खोल्नुहुन्छ अर्को एप्लिकेसन, डेस्कटप मोडको एप्लिकेसन, त्यहाँ लगइन गरेर हेर्नुहुन्छ। त्यहाँ लगइन गरेर हेरिसके पछाडि चाहिँ त्यो नक्साहरू मिलाउने, बिचमा पार्ने सबै काम गरेर डेस्कटप मोडमा त्यसलाई मिलाउनुहुन्छ। अनि फेरि डेस्कटप मोडबाट चाहिँ नेलिसमा यो मेरो किताबमा पठाउन भन्ने बटन थिच्नुहुन्छ। अनि यहाँनिर चाहिँ अर्को अप्सन आउँछ, डेलिभर गर्ने भन्ने बटन आउँछ। यहाँबाट यता पठाइसकेपछि अनि बल्ल यहाँबाट डेलिभर भन्ने बटन थिचिसके पछाडि उक्त सेवाग्राहीको मोबाइलमा तपाईँले नक्सा प्राप्त गर्नुभयो, कृपया नक्सा डाउनलोड गर्नुहोला भन्ने म्यासेज चाहिँ उसको मोबाइलमा जान्छ। अब हेर्नुहोस् है, यहाँबाट के कुरा प्रष्ट भयो त भन्दा व्यक्तिले इन्टरनेटको माध्यमबाट तपाईँलाई रिक्वेस्ट पठाइरहेछ, उसको मोबाइलमा एसएमएस आइरहेछ तेरो काम सुरुवात भयो भनेर। उसको मोबाइलमा एसएमएस आउँदै गर्दा तपाईँले पनि हेरिदिनु पर्यो। तपाईँ चाहिँ अमिन साहब भएर तपाईँको अफिसमा बसेर लगइन गरेर त्यो किता इनिसिएसनमा गएर क्लिक गरेर त्यसले मागेको किता नम्बर ठिक छ कि छैन, अब जग्गा छ धनगढीले हेर्नुपर्ने, अब नापी कार्यालय चाबेलमा भनेर पठायो भने त त्यो त मिलेन नि त, किन भन्दा चाबेलसँग त त्यहाँको डेटाबेस पनि छैन, नक्साहरू पनि छैन। भन्नुको अर्थ त्यो ठाउँको हो कि होइन, त्यो डाटा ठिक छ कि छैन, उसको विवरण ठिक छ कि छैन भनेर तपाईँले इनिसिएटेड भएको कारोबारलाई तपाईँले चाहिँ अमिन साहब भएर तपाईँले आफ्नो कम्प्युटरमा लगइन गरेर यसलाई चेक गर्नुहुन्छ। इनिसिएटेड भएको ठिक छ भनिसकेपछि किता भेटिन्छ कि भेटिँदैन, त्यो किता नम्बर डेटाबेसमा छ कि छैन, अपडेट भएको छ कि छैन। कतिपय केसमा पूर्जामा चाहिँ 201 भन्ने मानव किता नम्बर बनिरहेको हुन्छ अनि नक्सामा चाहिँ त्यो अपडेट गर्न छुटेको हुनसक्छ, त्यो छुटेको छ कि छैन चेक गर्नुहुन्छ। छुटेको रहेछ, तपाईँले सजिलै चाहिँ किता फाउन्ड गर्न सक्नुहुन्छ भने तपाईँले अपडेट गरेर पनि दिनुपर्छ। कुनै केसमा चाहिँ तपाईँको नभेटिन पनि सक्छ, त्यो केसमा चाहिँ कारोबार गर्नका लागि सक्कल डकुमेन्टहरू भेटिएन, तपाईँ सक्कल डकुमेन्ट सहित अफिसमा आउनु होला भनेर भेरिफाइड गर्दै गर्दा चाहिँ किता not found भन्ने आशयको मेसेज लेख्नुहुन्छ। त्यो केसमा चाहिँ कारोबार नहुने भयो, व्यक्तिले चाहिँ सक्कल प्रमाण लिएर आइसकेपछि मात्रै कारोबार हुने भयो। तर किता भेटियो, त्यो किता दिन सकिने खालको छ भने भेरिफाइड बटन थिचिसके पछाडि तपाईँले राजस्व निर्धारण गरिदिनु पर्ने हुन्छ। कतिवटा किताका लागि आएको हो त? 5वटा किताका लागि छ भने 500 रुपियाँ, 510 रुपियाँ राजस्व तिर्ने गरी तपाईँले के गर्नुहुन्छ त भन्दा रिक्वेस्ट पठाउनुहुन्छ। त्यो रिक्वेस्ट पठाइसकेपछि त्यो सेवाग्राहीले तोकिएको समयभित्र पैसा तिर्नुपर्छ। तोकिएको समयभित्र पैसा तिर्दिएन भने फेरि त्यसको चाहिँ सुरुवाती प्रक्रियाबाट जानुपर्ने हुन्छ। तोकिएको अवधिभित्र भनेको 3 दिनभित्र चाहिँ पैसा तिरिसक्नुपर्छ। तपाईँले लिङ्क पठाएको 3 दिनभित्र सेवाग्राहीले पैसा तिर्नुपर्छ। तिरेन भने उसले चाहिँ फेरि रिएप्लिकेसनमा जानुपर्ने हुन्छ। जब उसले पैसा तिर्छ, तिरिसके पछाडि तपाईँले तिरेको ठिक छ कि छैन भनेर भेरिफाई तपाईँले कार्यालयबाट गर्नुहुन्छ। अनि भेरिफाई गरिसकेपछि यहाँबाट यो वेब मोड हो, यसलाई मैले वेब मोड भनिन्छ भनेर हिजो भनेको थिएँ। अब यस पछाडि यो मोडबाट डेस्कटप मोडमा पठाइन्छ। नेलिसेन्ड भनेको डेस्कटप मोडमा पठाउने हो। डेस्कटप मोडमा पठाइसकेपछि त्यो नक्सा प्रिन्ट गर्दै गर्दा स्केल कति राख्ने, 1:1200 राख्ने हो कि 500 राख्ने हो कि, यो मिलाउने काम, यो कितालाई सेन्टरमा पार्ने काम सबै मिलाइन्छ। अनि यसको तपाईँको चाहिँ यहाँबाट यो भनेको डेस्कटप मोडबाट फेरि यहाँ पठाइन्छ मेरो किताबमा। अनि मेरो किताबबाट चाहिँ डेलिभर्ड भन्ने बटन थिचिसके पछाडि बल्ल सेवाग्राहीको मोबाइलमा चाहिँ तपाईँको घन्टी बज्छ र उसले चाहिँ नक्सा प्राप्त गर्छ। मैले भन्न खोजेको कुरा के हो त भन्दा व्यक्तिले चाहिँ एप्लिकेसन दिनासाथ नक्सा पाइहालिन्छ नि भन्ने बुझेको हुन्छ। र तपाईँ प्राविधिकहरूले के बुझिदिनु पर्यो त भन्दा उसले इनिसिएट गर्दैमा कारोबार पुरा हुँदैन, यति धेरै काम गर्नु पर्दो रहेछ नि त। उसले त रिक्वेस्ट पठायो, त्यो रिक्वेस्ट अनुसारको नक्सा छ कि छैन भेरिफाई गर्नु पर्यो। तपाईँलाई पैसा दिनका लागि राजस्व निर्धारण गरिदिनु पर्यो। राजस्व निर्धारण गरिसकेपछि उसले त्यो सेवाग्राहीले समयमै पैसा तिर्दिनु पर्यो। पैसा तिरिसके पछाडि ठिक छ कि छैन भनेर तपाईँले चेक जाँच गरिदिनु पर्यो। चेक जाँच गरिसकेपछि तपाईँले नेलिसको डेस्कटपमा पठाएर त्यो म्याप बनाउनु पर्यो। त्यो म्यापलाई फेरि मेरो किताबमा पठाउनु पर्यो। अनि मेरो किताबबाट डेलिभर्ड भन्ने बटन थिचिसके पछाडि मात्रै सेवाग्राहीको मोबाइलमा तेरो म्यासेज प्राप्त भयो अथवा तेरो नक्सा प्राप्त भयो भन्ने मेसेज जाने हुनाले जबसम्म नापी कार्यालयमा बस्ने प्राविधिक कर्मचारीहरूले आफ्नो डेस्कटप मोडमा नभइकन वेब मोडमा लगइन गरेर बेला बेलामा निवेदन खोजीमा गएर कसले रिक्वेस्ट गरिरहेछ, के के विवरण आइरहेछ बेला बेलामा हेरेर रेस्पोन्ड नगरेसम्म छिटै नक्सा प्राप्त नहुँदो रहेछ। भनिसके पछाडि अटोमेटिक रूपमा व्यक्तिले निवेदन दिइसके पछाडि अटोमेटिकल्ली त आउने होइन रहेछ नि त। त्यहाँभित्र पनि प्राविधिकहरूले चेक गर्ने, भेरिफाई गर्ने, छ छैन हेर्ने, पैसा आयो आएन हेर्ने, कति लाग्ने निर्धारण गर्ने, यो यावत स्टेप पार गरे पछाडि मात्रै नक्सा प्राप्त हुने हुनाले तपाईँको यसका लागि चाहिँ अब फटाफट काम भयो भने त छिटै पनि भइहाल्छ, आधा घन्टा अथवा त्योभन्दा कम समयमा पनि हुन्छ। अब कतिपय केसमा मैले चाहिँ पैसा तिर्नुहोस् भनेर लिङ्क पठाएँ अनि सेवाग्राहीले चाहिँ पैसा नदिकन चुप्प लाएर बस्यो भने त तपाईँले नक्सा दिने कुरा भएन। भन्नुको अर्थ यसमा चाहिँ दुइटैको जोइन्ट इफोर्ट हुन्छ कि सेवाग्राहीले पनि भनेको समयमा सबै काम गर्दै जानु पर्यो अनि तपाईँले पनि प्यारलली अफिसबाट गरिदिनु पर्यो। अनि सबै कुरा सकिसके पछाडि मात्रै नक्सा जाने हुनाले यो सबै स्टेपलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो गर्दै गर्दा प्रयोगकर्ताले जान्नुपर्ने विषय चाहिँ के हुन्छ त भन्दा साधारण प्रयोगकर्ताले सेवा लिनका लागि चाहिँ तोकिएको ढाँचामा अनलाइन निवेदन पेश गर्नुपर्ने हुन्छ। एउटा निवेदन पेश गर्नु पर्यो। त्यो निवेदन पेश गरिसकेपछि मोबाइलमा के आउँछ, वान टाइम पासवर्ड आउँछ, ओटिपी आउँछ, अघि देखाएको जसै गरी। यो ओटिपी चाहिँ सेवा अवधिभरि चाहिँ यही ओटिपीमा आधारित भएर नक्सा डाउनलोड गर्ने सम्मको अवस्था चाहिँ यही ओटिपीले चाहिँ ट्र्याक गर्ने काम गर्छ। यो ओटिपीलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ अथवा प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालयबाट सेवाको विवरण चेक जाँच भइसके पछाडि तिर्नुपर्ने राजस्व रकमको एसएमएस प्राप्त हुन्छ। मैले भने नि तपाईँले 100 रुपियाँ तिर्ने हो कि 500 रुपियाँ तिर्ने हो कि 200 रुपियाँ तिर्ने हो भन्ने कुरा चाहिँ हामीले राजस्व निर्धारण गरेर पठाउँछौँ। पठाइसके पछाडि चाहिँ जति तिर्नु भनेर पठाएको हो त्यति नै पैसा तपाईँले तिर्नुपर्ने हुन्छ। राजस्व तिर्नका लागि चाहिँ मेरो किता.डस.gov.np मा गएर मोबाइल नम्बर र वान टाइम पासवर्ड प्रयोग गरेर प्रणालीमा व्यवस्था गरिएको विद्युतीय माध्यमद्वारा वा विद्युतीय माध्यम भनेको कनेक्ट आइपिएस, खल्ती अथवा ई सेवा, यसबाट पनि तिर्न सक्नुहुन्छ अथवा भाउचर प्रिन्ट गरेर बैङ्कबाट समेत तपाईँले तिर्न सक्नुहुन्छ। तर त्यो तिर्ने काम चाहिँ 3 दिनभित्र, यो ढिलोमा 3 दिनभित्र हो। त तपाईँले जुनसुकै बेला तपाईँको चाहिँ लिङ्क आउँछ त्यही बेला तिरिहाल्नु हो भने नक्सा छिटो प्राप्त गर्नुहुने हो। ए भर्खर आज लिङ्क आयो, भोलि पनि तिर्नु भएन, पर्सि पनि तिर्नु भएन, 3 दिन समय छ भनेर तिर्नु भयो भने त नक्सा छिटो प्राप्त नहुने भयो। भनिसकेपछि सेवाग्राहीले पनि समयमै पैसा तिर्नु पर्यो। बढीमा चाहिँ हामीले 3 दिनको टाइम राखेका छौँ। अब 3 दिनसम्म पनि तिरेन भने चाहिँ उसले के गर्नु पर्यो भन्दा फेरि अप्लाई गर्नु पर्यो, 3 दिनभित्र तिर्नु पर्यो पैसा। उसले 3 दिनभित्र पैसा तिरिसके पछाडि के हुन्छ त भन्दा त्यो भुक्तानी प्राप्त भएको पनि भेरिफाई गरिसकेपछि चाहिँ नापी कार्यालयबाट नक्साको डिजिटल कपी, अथवा PDF format चाहिँ अपलोड गरी मोबाइलमा SMS पठाइनेछ। सो नक्सा प्राप्त गर्न मोबाइल नम्बर र OTP प्रयोग गर्नुपर्छ। यो नक्सा चाहिँ 15 दिनभित्र डाउनलोड गरिसक्नुपर्नेछ। 15 दिनसम्म पनि हामीले डाउनलोड गरेनौँ भने चाहिँ यो नक्साको लिङ्क चाहिँ हराएर जान्छ। यो 15 दिनसम्म डाउनलोड गरिसकेपछि वर्षौँ वर्ष सेभ गरेर राख्न पनि सकियो, तर 15 दिनसम्म पनि डाउनलोड नगरिकन चुप लाएर बसेको रहेछ त्यो व्यक्ति भने चाहिँ 15 दिन पछाडि चाहिँ त्यो लिङ्क हराएर जाने हुनाले तपाईँले समयमै नक्सा के पनि गरिदिनु पर्यो त भन्दाखेरि चाहिँ डाउनलोड चाहिँ गरिदिनु पर्यो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। मेन कुरा भनेको तोकिएको ढाँचामा निवेदन पेश गर्नु पर्यो। वान टाइम पासपोर्ट आउँछ साधारण प्रयोगकर्ताको केसमा, त्यो वान टाइम पासपोर्ट लिएर जति राजस्व भुक्तानीका लागि म्यासेज आएको छ त्यो 3 दिनभित्र राजस्व भुक्तानी गरिदिनु पर्यो र नक्सा कार्यालयले पठाएको 15 दिनभित्र डाउनलोड गरिसक्नु पर्यो। यति कुरा चाहिँ सेवाग्राहीले ध्यान दिनुपर्ने हुन्छ। यो स्टेप चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब कस्तो फर्मेट आउँछ त नक्सा त भन्दाखेरि चाहिँ अब व्यक्तिगत प्रयोगकर्ता र संस्थागत प्रयोगकर्ता भनेर दुई प्रकारका प्रयोगकर्ता हुन्छन्। यिनीहरूका लागि कसरी कसरी यो बन्छ भन्ने कुरा म नेक्स्ट स्लाइडमा आउँछु। संस्थागत प्रयोगकर्ता भनेको कस्तो, व्यक्तिगत प्रयोगकर्ता भनेको कस्तो, म अर्को स्लाइडमा आउँछु। दुईटै प्रयोगकर्ताले, व्यक्तिगत प्रयोगकर्ताले पनि मेरो किताको सेवा लिन मिल्छ, संस्थागत प्रयोगकर्ता पनि सेवा लिन मिल्छ। यो लिनका लागि अघि मैले भनेको जस्तै गरी यो वेबसाइटमा जानु पर्यो अनि नापे कार्यालयमा निवेदन रुजु गराउनु पर्यो। ठिक छ, किताहरू भेटिन्छ भने मोबाइलमा तपाईँको चाहिँ कारोबार हुँदैछ भन्ने खालको SMS आयो। अब बेठिक भयो भने चाहिँ तपाईँको के कारणले गर्दा कारोबार हुन नसकेको त्यसको इन्फर्मेसन आउने भयो। अब यही माथिकै कुरा हो, यो चाहिँ राजस्व भुक्तानीका लागि चाहिँ मेसेज पठाइन्छ, 3 दिनभित्र राजस्व भुक्तानी गर्न सकिन्छ। योबाट कनेक्ट आइपिएसबाट, ई सेवाबाट, खल्तीबाट, यो माध्यमबाट तपाईँले पैसा तिर्न सक्नुहुन्छ 3 दिनभित्र। माथिकै कुरा हो यो। अब यहाँ भुक्तानी चाहिँ अस्वीकृत भएमा अथवा भुक्तानी चाहिँ उसले दिएन भने फेरि यो रिएप्लिकेसनमा जानुपर्छ। भुक्तानी भयो भने चाहिँ के गर्नु पर्यो भन्दा नक्सा प्रिन्टको डाउनलोड लिङ्क चाहिँ 15 दिनसम्मका लागि मात्रै उपलब्ध हुन्छ। त्यो दिनभित्र तपाईँले डाउनलोड गर्नुभयो भने ठिक छ, भएन भने फेरि पुनः एप्लिकेसनमा जानुपर्छ अनि फेरि चेक जाँच हुने, तपाईँको राजस्वको लागि म्यासेज जाने, पैसा तिर्नुपर्ने अनि नक्सा प्राप्त गर्ने प्रक्रियामा जान्छ। यो हाम्रो के हो त भन्दा जेनरल वर्कफ्लो हो। यसले दुई नै प्रकारका सेवाग्राहीहरूका लागि, संस्थागत प्रयोगकर्ताका लागि र साधारण प्रयोगकर्ताका लागि चाहिँ यसले नक्सा दिने काम गर्छ। त्यो व्यक्तिगत भनेको, साधारण भनेको अथवा संस्थागत भनेको भन्ने म नेक्स्ट स्लाइडमा आउँछु। अब यसले दिने नक्साको फर्म्याट चाहिँ यस्तो फर्म्याटमा हुन्छ। माथिल्लोपट्टि नापी विभाग, नापी कार्यालय यो, त्यस पछाडि यसको चाहिँ एड्रेस यो होइन, यसको वार्ड नम्बर यो, यो नक्सा प्रिन्ट भन्यो, अनि यसको चाहिँ नक्साको सिट नम्बर यो, यहाँ स्केल आइरहेछ। अघि स्केल के हुन्छ भन्नुभएको थियो, यहाँ स्केल 1:500 भनेर आइरहेछ। अनि यस्तो फर्मेटमा नक्सा आउँछ। श्री यसको मिति यतिको, निवेदन नम्बर यतिको, रसिद नम्बर यति अनुसार मिति यतिमा प्राप्त राजस्व लिई किता नम्बर यतिको प्रयोजनका लागि मात्र दिइएको भनेर तलपट्टि बेहोरा आउँछ। अनि यसमा चाहिँ यहाँ एउटापट्टि के आउँछ भन्दाखेरि चाहिँ यो QR code आउँछ है। अरू तपाईँले चाहिँ लिने नक्सामा चाहिँ तपाईँको मेरो किताबभन्दा बेगरका नक्सामा चाहिँ तपाईँको अफिसको अमिनले, सर्वेक्षकले झ्याप्प सही गरेर यहाँ ट्याक्क सही सिग्नेचर गरेर यहाँ छाप साप हानेर नक्सा दिएको हुन्छ। अब यसमा चाहिँ सही छाप केही पनि हुँदैन, यो QR code हुन्छ। यो QR code नै यो अफिसले जारी गरेको आधिकारिक नक्सा हो भन्ने कुरा यो QR कोडलाई स्क्यान गरिसके पछाडि थाहा हुन्छ। हो, यो QR code प्रयोग हुने हुनाले कतिपय ठाउँमा चाहिँ यो डिजिटल सिग्नेचरको रूपमा यो बसेको हुन्छ अनि यसलाई नमानिकन अफिसकै सिग्नेचर चाहिने, अफिसकै छाप चाहिने खालको बुझाइको कारणले गर्दाखेरि चाहिँ कतिपय व्यक्तिगत प्रयोगकर्ताहरूको चाहिँ यसमा रुचि कम भइरहेछ। अब धेरैजनाको चाहिँ सजिलो बुझाइ के हुन्छ भन्दा नापी कार्यालयमै गएर त्यो अमिनले सही गरेको, स्ट्याम्प हानेको, सर्वेक्षक लेखेको अनि त्यो अफिसको चाहिँ नापी कार्यालय फलानु भनेर छाप हानेको नक्सा लियो भने मात्रै राम्रो भन्ने बुझाइ छ। त्यो भएको कारणले गर्दा व्यक्तिगत प्रयोगकर्ता त्यति धेरै मेरो किताबमा आबद्ध भएको देखिँदैन। संस्थागत प्रयोगकर्तालाई चाहिँ तपाईँको सजिलो भएको छ, संस्थागत प्रयोगकर्ताले चाहिँ मजाले प्रयोग गरिरहेको देखिन्छ। यसको आधिकारिकता भनेको चाहिँ यो कार्यालयले दिएको अथेन्टिक डेटा हो भन्ने कुरा चाहिँ यही QR कोडले रिप्रेजेन्ट गर्छ। यो QR code scan गरिसके पछाडि यसमा केस आइडी आउँछ, त्यो कार्यालयको डिटेल आउँछ अनि यो कार्यालयले दिएको हो भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। अनि यसमा चाहिँ अरू नक्सामा जस्तै गरी यो चाहिँ भूसूचना प्रणालीबाट जारी गरेको नक्सा हुने हुनाले अब यसमा चाहिँ तपाईँको केही त्रुटिहरू भेटिएमा चाहिँ प्रमाण हेरी सुधार गर्न सकिनेछ भनेर भनेको हुन्छ। यो प्रिन्ट गर्दै गर्दाखेरि चाहिँ पेज स्केलिङ नन अथवा कस्टम स्केल चाहिँ 100%मा सेटअप गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। अब स्केल चाहिँ 100% हुनुपर्ने, 80%मा डाउन गरेर चाहिँ प्रिन्ट गऱ्यो भने त अनि 1:500को स्केल त बिग्रियो नि त। हो, त्यही भएर यो नक्सा आउँदाखेरि 1:500मा अथवा 1:1000मा अथवा 1:2500मा जतिको स्केलमा नापी कार्यालयले नक्सा दिन्छ त्यतिकै स्केलमा आउँछ। तर तपाईँको रिस्क चाहिँ के हो त भन्दा प्रिन्ट गर्दाखेरि चाहिँ अलिकति जुम इन गरिदिनु भयो, जुम आउट गरिदिनु भयो भने त 1:400 भइदिन पनि सक्छ, 1:600 भइदिन पनि सक्छ। यसले त स्केल फरक पार्यो। त्यसका लागि चाहिँ तपाईँले प्रिन्ट गर्दै गर्दाखेरि चाहिँ कस्टम स्केलमा चलाउनु हुँदैन, पेज स्केलिङमा चलाउनु हुँदैन, अनि यसले चाहिँ शुद्ध खालको स्केल चाहिँ दिन्छ। यो चाहिँ के हो त भन्दा मेरो किताबाट दिने नक्साको चाहिँ के हो त भन्दा फर्म्याट हो। यसमा बुझ्नुपर्ने कुरा के हुन्छ त भन्दा यसमा क्युआर कोड हुन्छ। अफिसको आधिकारिकता, यो नक्सा अफिसले जारी गरेको आधिकारिक नक्सा हो भन्ने प्रमाण नै यही क्युआर कोड हो। तपाईँले अफिसमा गएर लिँदाखेरि चाहिँ अफिसको छाप, अफिसका प्राविधिकहरूको सिग्नेचर, नापी अधिकृतले प्रमाणित गरेको अथवा फाटवालाले प्रमाणित गरेको प्रमाण हुन्छ। यसमा चाहिँ यस्तो केही पनि हुँदैन। यो क्युआर कोड हुन्छ, बारकोड हुन्छ, यसलाई स्क्यान गरेर त्यो नक्साको डिटेल चाहिँ हेर्न सकिन्छ। अब यसमा दुई प्रकारका प्रयोगकर्ता हुन्छन् भनेर मैले अघि भनेको थिएँ, एउटा साधारण प्रयोगकर्ता र अर्को चाहिँ संस्थागत प्रयोगकर्ता। साधारण प्रयोगकर्ता भनेको को त भन्दा सेवा लिन चाहने साधारण प्रयोगकर्ताले नागरिकताको प्रमाणपत्र अथवा राष्ट्रिय परिचय पत्र र जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि पेश गर्नुपर्छ। दुईटा कुरा, एउटा नागरिकता, अब अहिले त नागरिकता नभएमा राष्ट्रिय परिचय पत्र पनि धेरैजनाले प्राप्त गरिसक्नुभयो, यो पेश गर्न सकिन्छ एउटा। दोस्रोमा चाहिँ के त जग्गा धनीको प्रमाण पूर्जा, जग्गा धनी प्रमाण पूर्जा, यो दुईटाको कुरा राख्नु पर्यो व्यक्तिगत प्रयोगकर्ताका लागि। व्यक्तिगत प्रयोगकर्ता भनेको चाहिँ तपाईँ हामी जस्तो व्यक्तिगत चाहिँ प्रयोगकर्ता, तपाईँले चाहिँ आफ्नो घरको नक्सा राखेर तपाईँको बाउको बाजेको कसैको चाहिँ जग्गा छ भने उहाँको पूर्जा राखेर नक्सा रिक्वेस्ट गर्नुहुन्छ भने तपाईँ साधारण प्रयोगकर्ता हुनुभयो। मैले मेरो घरको नक्साको लागि रिक्वेस्ट पठाउँछु भने म साधारण प्रयोगकर्ता भएँ। मैले मेरो बुवाको नक्सा चाहिँ पूर्जा राखेर पठाउँछु भने म साधारण प्रयोगकर्ता भएँ। त्यसलाई हामीले जेनरल युजर भनेर भन्छौँ। त्यसका लागि चाहिँ हामीले एकाउन्ट बनाइरहनु पर्दैन। मेरो मोबाइल नम्बर, मेरो वान टाइम पासवर्ड मेरै मोबाइल नम्बरमा आउँछ। मोबाइल नम्बर भइसके पछाडि ओटिपी आउँछ। त्यो ओटिपीको आधारमा मैले के गर्न सक्छु त भन्दा नक्सा डाउनलोड गर्न सक्छु। साधारण प्रयोगकर्ताका लागि सजिलो छ हो। अब संस्थागत प्रयोगकर्ता भनेको कस्तो त भन्दा ऋण प्रवाह गर्ने संस्थाहरूका लागि र स्थानीय तहका लागि पनि हामीले चाहिँ मेरो किताको सेवा दिन मिल्छ। हिजो कसले सोधिरहनु भएको थियो, सर स्थानीय तहको केसमा नक्सा प्रिन्ट गर्न मिल्छ, मेरो किताबबाट नक्सा प्रिन्ट गर्न मिल्छ, म भोलि भन्छु भनेर भनेको थिएँ। अब यहाँ हेर्नुहोस् त दुईटा केस, एउटा ऋण प्रवाह गर्ने संस्थाहरूले पनि मेरो किताको लागि रिक्वेस्ट गर्न मिल्छ नापी कार्यालयमा सिधै, अर्को स्थानीय तहले पनि मिल्छ। ऋण प्रवाह गर्ने संस्था भनेको को त? ऋण प्रवाह गर्ने संस्था भनेको चाहिँ तपाईँको को होला? बैङ्क हुन सके, त्यस पछाडि सहकारी हुन सके, लघुवित्तहरू हुन सके, बैङ्क तथा वित्तीय संस्थाहरू। यसलाई हामीले के भनिन्छ त भन्दा बैङ्क तथा वित्तीय संस्थाहरू जसले चाहिँ ऋण प्रवाह गर्छ होइन, हो ती संस्थाहरू चाहिँ यसमा आबद्ध हुन सक्छन्। अब यसका लागि पनि यसले प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ। प्रक्रिया भनेको चाहिँ उसले कागजात पेश गर्नुपर्ने हुन्छ। कागजात कसरी पेश गर्छ त भन्दा राष्ट्र बैङ्कबाट वित्तीय कारोबार गर्ने इजाजत पत्र पाएको छ कि छैन त त्यो बैङ्कले, बैङ्क हो भने, सहकारी हो भने त्यो सहकारीको दर्ता भएको छ कि छैन। सहकारी त सङ्घमा पनि दर्ता हुन सक्छ, प्रदेशमा पनि दर्ता हुन सक्छ, स्थानीय तहमा पनि दर्ता हुन सक्छ। त्यो सहकारी दर्ता भएको छ कि छैन, त्यो लघुवित्त दर्ता भएको छ कि छैन, त्यो दर्ता भएको इजाजत पत्र भनेको प्रमाणपत्र चाहिन्छ, दर्ताको प्रमाणपत्र चाहिन्छ, राष्ट्र बैङ्कबाट चाहिँ वित्तीय कारोबार गर्ने इजाजत पत्र चाहिन्छ, अनि बैङ्कका लागि कम्प्युटर चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको दर्ताको प्रमाण चाहिन्छ, सहकारीका लागि जहाँ दर्ता भएको त्यहाँको प्रमाण चाहिन्छ। यो भइसके पछाडि के हुन्छ त भन्दा त्यो बैङ्कले अथवा त्यो सहकारीले अथवा त्यो लघुवित्तले चाहिँ नजिकैको नापी कार्यालयको समन्वयमा अथवा नजिकैको नापी कार्यालयको चाहिँ सहयोगमा अनलाइनबाटै मेरो किताका लागि एकाउन्ट बनाउनका लागि एप्लिकेसन दिन मिल्छ। त्यो एप्लिकेसन नापी विभागमा जान्छ। नापी विभागको किता नापी महाशाखाको उपमहानिर्देशकले त्यो एकाउन्ट ठिक छ, त्यो एकाउन्ट बनाइदिनुपर्छ जस्तो लागेको खण्डमा उहाँले एप्रुभ गरिदिनुहुन्छ र त्यो बैङ्कले चाहिँ एउटा युजर नेम र पासवर्ड प्राप्त गर्छ। त्यसका लागि नजिकैको बैङ्कले नजिकैको नापी कार्यालयमा गएर रिक्वेस्ट गर्न सक्छ। त्यो नापी कार्यालयले त्यो डकुमेन्ट भेरिफाई गरेर विभागमा पठाइदिन्छ, अनि विभागले एप्रुभ गरिदिइसके पछाडि बल्ल त्यो बैङ्कको नाममा मेरो किताको युजर नेम र पासवर्ड बन्छ। भन्नुको अर्थ म एउटा उदाहरण दिन्छु तपाईँलाई सजिलोका लागि। मानौ गरिमा विकास बैङ्क भन्ने एउटा चाहिँ बैङ्क छ, गरिमा विकास बैङ्क भन्ने। यो विकास बैङ्क कहाँ छ त? मानौ यो चाहिँ धनगढीमा छ। हेर्नुहोस् त, धनगढीमा छ गरिमा विकास बैङ्क भन्ने। धनगढीमा भएको गरिमा विकास बैङ्कले मेरो किताबमा आवेदन हुने गरी उसले एप्लिकेसन दिनु पर्यो भने धनगढीबाट ऊ गाडी चढेर नापी विभाग आइरहनु परेन। उसले अनलाइनबाटै त्यो बैङ्कको दर्ता, त्यो बैङ्कको इजाजत पत्र, त्यो बैङ्कको पत्र, त्यो बैङ्कको सबै डिटेल चाहिँ अनलाइनबाट पनि उसले रिक्वेस्ट पठाउन मिल्छ नापी विभागमा अनलाइनकै माध्यमबाट। संस्थागत प्रयोगकर्ता बनाउने प्रक्रिया छ, त्यो प्रक्रियामा चाहिँ एउटा फर्म भर्नुपर्छ, त्यो फर्म भर्नुहुन्छ अनि सकल डकुमेन्टहरूको स्क्यान गरेर त्यो पोर्टलमा हाल्नुहुन्छ र नजिकैको धनगढीमा त त्यहाँ नापी कार्यालय छ नि, त्यहाँ नजिकैको नापी कार्यालय हो, त्यो नजिकैको नापी कार्यालयमा जानुहुन्छ।
नापी कार्यालयमा गएर उहाँ चाहिँ काठमाडौँ आइरहनु परेन, धनगढीको अफिस हो भने, अनि त्यहाँको नापी कार्यालयको कार्यालय प्रमुखलाई गएर सर मैले नापी विभागमा यसरी यसरी मेरो किताको संस्थागत प्रयोगकर्ताको लागि निवेदन दिएको थिएँ, सक्कल कपी मसँग यहाँ छ, हजुरले हेरिदिनु पर्यो भनेर उसले चाहिँ सक्कल प्रति चाहिँ त्यहाँको नापी कार्यालयको कार्यालय प्रमुखलाई लगेर भेरिफाई गर्छ। त्यो कार्यालय प्रमुखले भेरिफाई बटन थिचिसके पछाडि उसले यो सबै डकुमेन्ट स्क्यान गरेर राखेको विवरण पनि नापी विभागले हेर्छ, उसले भेरिफाई गरेको पनि हेर्छ। ल कार्यालयले भेरिफाई गरिसकेको छ, उसले भेरिफाई गरेको आधारमा नापी विभागले त्यो एकाउन्टलाई एप्रुभ गरिदिन्छ। एप्रुभ गरिसके पछाडि त्यो गरिमा विकास बैङ्कको नाममा युजर नेम र पासवर्ड बन्छ। यही युजर नेम र पासवर्ड नै जुनसुकै बैङ्कको ट्रेसहरू माग्नका लागि पनि यो बैङ्क यो गरिमा विकास बैङ्कले चाहिँ जुनसुकै ट्रेसहरू माग्नका लागि पनि यही युजर नेम र पासवर्डमा आधारित भएर रिक्वेस्ट गर्न मिल्यो। यो बैङ्कका लागि पनि यही हो, सहकारीका लागि पनि यही हो, लघुवित्तका लागि पनि यही हो। यही प्रक्रिया पुरा गरेर उनीहरूले युजर नेम र पासवर्ड लिन्छन् अनि त्यहीँबाट नक्सा पनि लिन्छन्। अब यसबाट कति सजिलो हुँदो रहेछ उनीहरूलाई चाहिँ भने, अब हामी व्यक्तिगत प्रयोगकर्ताको केसमा त कहिलेकाहीँ नक्सा चाहिने हो, अब एकचोटि चाहिँ लामो समयमा एकचोटि नक्सा चाहिने हो, म त नापी कार्यालयमै गएर लिँदाखेरि पनि केही फरक परेन, एक दिन जाने कुरा हो। तर यी बैङ्कहरूले त के गरिरहेको हुन्छ भन्दा दिनदिनै कारोबार गरिरहेको हुन्छ नि त। आजै एउटा बैङ्कको चाहिँ धितो राखेको हुन्छ, भोलि नै राखेको हुन्छ, दिनमै 20-25वटा चाहिँ ट्रेसहरू अथवा त्योभन्दा बढी ट्रेसहरू चाहिँ उनीहरूले माग्नुपर्ने हुन्छ, नक्सा प्रिन्ट माग्नुपर्ने हुन्छ। अब नापी कार्यालयमा एउटा तपाईँको बैङ्कको कर्मचारीको त कामै के हुन्छ त भन्दा नापी कार्यालयमा जाऊ, त्यो चाहिँ नक्सामा ट्रेसमा साइन गर अनि त्यो नक्सा लिएर आऊ, फेरि जाऊ साइन गर लिएर आऊ। एउटाको काम नै के हुन्छ त भन्दा नापी कार्यालयमा जाने, ट्रेस लिएर आउने। तर अब यो संस्थागत प्रयोगकर्ताको युजर नेम र एकाउन्ट बनिसकेपछि त कस्तो राम्रो भयो, ऊ त्यो अफिसमा जानु पनि परेन, त्यहीँबाट उसले नक्सा चाहिँ अनलाइनकै माध्यमबाट प्राप्त गर्ने भयो। अनलाइनकै माध्यमबाट प्राप्त गरिसकेपछि चाहिँ बिचमा केयरमेट हुन सक्ने, मोडिफाई हुन सक्ने, अथवा बिचमा चाहिँ अर्को व्यक्तिले खेल्न सक्ने अथवा बिचौलियाले खेल्न सक्ने अवस्था पनि कम हुने भयो। किनकि सिधै नापी कार्यालयले चाहिँ नापी कार्यालयले चाहिँ आफ्नो बैङ्कमा सिधै पठाउने भइसकेपछि त मेल टु मेलबाट जाने भयो भने चाहिँ बिचमा हुन सक्ने फ्रडहरू पनि कम हुने भयो। त्यही भएर धेरै प्रयोग चाहिँ यो व्यक्तिगतले भन्दा पनि तथ्याङ्क हेर्दाखेरि व्यक्तिगतले भन्दा पनि संस्थागत प्रयोगकर्ताले बैङ्कहरू चाहिँ एकदम धेरै खुसी छन्। यो विशेष गरी काठमाडौँका भ्यालीका बैङ्कहरूले धेरै लिइरहेका छन्। उनीहरूले चाहिँ अब त्यो कार्यालयमा जानुपर्ने, एउटालाई त्यहीँ खटाउनु पर्ने, दिनदिनै चाहिँ त्यो टेस्ट लिन जाने आउने जान आउने गरिरहनु पर्ने। अब चाहिँ यो सर्लक्कसँग चाहिँ एउटा एकाउन्ट बन्यो, त्यो एकाउन्टमै आधारित भएर रिक्वेस्ट गर्ने, एकाउन्टबाटै प्राप्त गर्ने भइसकेपछि उनीहरू चाहिँ एकदम ह्याप्पी पनि छन् र यसबाट सेक्योर पनि भइरहेछन्। यो ऋण प्रवाह गर्ने संस्थाहरूका लागि संस्थागत प्रयोगकर्ताको कुरा भयो भने अर्को चाहिँ स्थानीय तह, स्थानीय तहका लागि चाहिँ सेवा लिन चाहने स्थानीय तहले तोकिएको प्रक्रिया पुरा गरी युजर र पासपोर्ट लिनुपर्नेछ, जसका लागि चाहिँ निम्न कागजात पेश गर्नुपर्नेछ। अब यसका लागि चाहिँ दर्ताको प्रमाणपत्र भन्ने हुने भएन, किनकि स्थानीय तह भनेको त तपाईँको सरकारी निकाय नै हो भनिसकेपछि उसले चाहिँ आफ्नो लेटर प्याडमा, आधिकारिक लेटर प्याडमा लेखिएको छाप र दस्तखत सहितको पत्र प्राप्त भयो भने चाहिँ उसको नाममा युजर नेम र पासवर्ड क्रिएट गरिदिन्छ। यो पनि नाप विभागले नै गरिदिन्छ। त्यही युजर नेम र पासवर्डमा आधारित भएर त्यो स्थानीय तहले चाहिँ के गर्न मिल्यो त भन्दा नक्साको प्रिन्ट चाहिँ निकाल्न मिल्यो। अब यहाँ धेरैवटा मेसेज आयो जस्तो छ, म यसको फाइदामा जानुभन्दा पहिला म अलिकति मेसेज छ है त। स्थानीय तहका अमिनले सेवाग्राहीलाई नक्सा प्रिन्ट गरेर दिन सकिन्छ कि सकिँदैन सर? अब सुन्नुहोस्, स्थानीय तहले युजर नेम र पासवर्ड लिन सक्छ, मैले भने त्यो स्थानीय तहले युजर नेम र पासवर्ड लिन्छ, त्यो युजर नेम र पासवर्ड चाहिँ अमिनलाई दियो भने त्यो स्थानीय तहले अमिनले पनि त्यो युजर नेम र पासवर्डमा आधारित भएर नक्सा प्रिन्ट दिन सक्छ। तर त्यो मेरो किताको युजर नेम र पासवर्ड तपाईँको स्थानीय तहको मेयरले अथवा अध्यक्षले अथवा प्रमुख प्रशासकीय अधिकृतले तपाईँलाई युजर नेम र पासवर्ड दिनु पर्यो, दिइसकेपछि तपाईँले गर्न मिल्छ। सर अलि बिस्तारै बोलेर पढाउन, योभन्दा बिस्तारै त कति पढाउने, मेरो किताबको 3टा स्लाइड पढाउँदा आधा घन्टा लागिसक्यो, योभन्दा बिस्तारै मैले कहीँ पनि पढाउनु। 3टा स्लाइड पढाएँ अहिलेसम्म आधा घन्टा भयो, त्योभन्दा बिस्तारै कति पढाउनु? सर अलि बिस्तारै बोलेर पढाउनु भन्नुहुन्छ। सर सेवाग्राहीले स्केल के हो टोक्न पर्छ? सर सेवाग्राहीले स्केल बोक्न भनेको कि टोक्न भनेको? यो टोक्न पर्छ यदि यति यतिको स्केलको म्याप चाहिएको भनेर सेवाग्राहीले स्केल बोक्न पर्छ यति यतिको स्केलको म्याप चाहिएको भनेर, ए तोक्न मिल्छ भनेको, सरी है, सेवाग्राहीले चाहिँ स्केल मिल्दैन, मिल्दैन, कहाँ सेवाग्राहीले स्केल तोकेर भन्न मिल्दैन, किनकि तपाईँको कार्यालयले जुन स्केलमा नाप जाँच गरेको हो त्यतिकै स्केलमा नापी कार्यालयले चाहिँ तपाईँलाई नक्सा दिने हो। तपाईँको सुरु नापी नै 1:500 भएको ठाउँ हो भने तपाईँले 500 स्केलमा नक्सा दिनुहुन्छ, 1:1200को स्केलमा नापी भएको भने 1:1200कै स्केलमा तपाईँले के गर्नुहुन्छ त भन्दा नक्सा दिनुहुन्छ। 1:2500मा नापेको भने 1:2500कै स्केलमा तपाईँले चाहिँ दिनुहुन्छ। फर्म कसरी भर्ने सर? अब फर्म कसरी भर्ने भन्ने कुरा चाहिँ तपाईँले एकचोटि गुगलमा जानु, www.merokitta.das.gov.np हान्नु, त्यहाँ सबै विवरण तपाईँले आफै आफ्नै घरको पूर्जा राखेर हेर्नु, त्यहाँबाट तपाईँले के के भर्ने भन्ने कुरा आफै त्यहाँ हेर्नु पऱ्यो, एक्सप्लोर गरेर। तपाईँको मोबाइलमै चलाउन मिल्छ नि त यो त फर्म भर्ने कुरा त। यो चाहिँ सबै विवरण हाल्दै जाने अनि सबमिट गर्ने हो, केही पनि छैन। स्थानीय तहको पुरै एरिया पाउँछ म्याप सर? स्थानीय तहको पुरै एरिया, अब यस्तो छ, पुरै एरिया म्याप चाहिँ जस्तो कतिपय स्थानीय तह, अहिले हामीले कम्प्युटर प्रिन्ट दिँदाखेरि चाहिँ पहिलाको जस्तो अब चारै तपाईँको सकल नक्साकै हामीले ब्लु प्रिन्ट दिन्थ्यौँ नि त। ब्लु प्रिन्ट दिँदाखेरि चाहिँ सबैतिरको वार्ड स्वार्ड देखिने गरी जान्थ्यो। अब अहिले हामीले A3मा दिन्थ्यौँ, अब मेरो किताब त A4मा जाने हो। अब त्यो A4मा जाने भनेपछि सबै एरिया कभर चाहिँ हुँदैन। अब जतिसम्म कभर हुन्छ मल्टिपल पेजहरू दिन सकिन्छ, तर पहिलाको जस्तो त्यो साबिकको नक्सा जुन हामीले ब्लु प्रिन्टबाट दिन्थ्यौँ, एमएनए प्रिन्टबाट दिन्थ्यौँ, त्यसमा चाहिँ त्यो सकल नक्साकै कपी जस्तो जान्थ्यो। यसमा चाहिँ त्यो सकल नक्साको कपी जस्तो नभइकन A4मा A3मा मात्र दिने हुनाले सबै एरिया कभर हुँदैन। त्यसका लागि चाहिँ कति एरिया छुट्यो फेरि चाहिँ निवेदन दिनुपर्ने हुन्छ। मोबाइलमा स्क्यानर एप डाउनलोड गर्न अनि थाहा हुन्छ सही या गलत। सर्वे अफिसले सर क्युआर नापी कार्यालयले दिन्छ कि नापी विभागले? क्युआर भनेको त्यसमा बन्ने क्युआर चाहिँ आफै जेनेरेट हुन्छ, त्यो दिने होइन। त्यो क्युआर चाहिँ अटोमेटिक रूपमा सिस्टमले जेनेरेट गर्छ है, त्यो कार्यालयले दिने पनि होइन, विभागले दिने पनि होइन। क्युआर चाहिँ अटोमेटिक रूपमा जेनेरेट हुन्छ, हरेक नक्साको क्युआर कोड अलग बन्छ। क्युआर कोड कसरी सही हो होइन थाहा पाउने? अब क्युआर कोड सही हो होइन भने थाहा पाउनका लागि तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ। त्यो स्क्यान गर्दाखेरि चाहिँ त्यो केस आइडी आउँछ। त्यो केस आइडीमा चाहिँ सिम्बोलिक रूपमा त्यो नापी कार्यालयको इन्फर्मेसन अनि त्यो आर्थिक वर्षको इन्फर्मेसन त्यो सर्टेन कम्बिनेसनमा प्रयोग भएको हुन्छ। त्यो क्युआर कोडको आधारमा चाहिँ भेरिफाई गर्न सकिन्छ। छोटकरीमा भन्नुपर्दा त्यसलाई स्क्यान गरेर हेर्ने। स्क्यान गरेर हेरेपछि मैले अस्ति भनेको जस्तै फर्मेटमा चाहिँ त्यो केस आइडी आइरहेको हुन्छ। त्यो केस आइडी चाहिँ कार्यालयमा सोधेर अथवा कार्यालयमा भेरिफाई गरेर ठिक हो कि होइन थाहा पाउन सकिन्छ। थोरै टिपोट गरिदिनु न सर। टिपोट त मैले थोरै होइन धेरै नै टिपोट गरिदिएको छु। सर मेरो किताबबाट कुनै पनि ठाउँको नक्सा पाउन सकिन्छ सर? मेरो किताबबाट सबै ठाउँको किताब नक्सा पाउन सकिँदैन। मेरो किताबबाट जहाँ जहाँ नेलिस लागू भएको छ त्यो त्यो ठाउँको मात्रै नक्सा प्राप्त गर्न सकिन्छ। मेरो किताब नै लागू नभएको ठाउँमा चाहिँ मैले यो नेलिस नै लागू नभएको ठाउँमा मैले मेरो किताबको नक्सा पाउन सक्दिनँ। भन्नुको अर्थ अहिले चाहिँ 63वटा नापी कार्यालयको मैले मेरो किताबबाट नक्सा पाउन सक्छु, अरू कार्यालयको सक्दिनँ। जब पुरै कार्यालयमा नेलिस लागू हुन्छ अनि मात्रै मैले चाहिँ मेरो किताबबाट पनि नक्सा प्राप्त गर्न सक्छु। फेरि भनिदिनु न सर, सर फेरि भनिदिनु, रेकर्ड अन गरिदिनु। अब यो भयो, यो भयो, यो भयो। स्थानीय तह राजस्वको कुरा के हुन्छ स्थानीय तह र ब्याङ्कहरूको हकमा? राजस्वको कुरा के हुन्छ स्थानीय? यस्तो हो, राजस्व चाहिँ जसले भए पनि तिर्नुपर्छ है। राजस्व चाहिँ सरकारी अफिस नै भए पनि तिर्नुपर्छ, किनकि अहिलेको हाम्रो प्र्याक्टिस पनि के हो त भन्दा राजस्व तिर्ने भनेको त मानव स्थानीय तहले भए पनि हामीले नापी कार्यालयलाई राजस्व तिर्दैछौँ भने त्यो व्यक्तिको खातामा जाने त होइन नि त। स्थानीय तहले पनि नापी कार्यालयको लागि राजस्व तिर्ने भनेको नेपाल सरकारकै राजस्वको एकाउन्टमा तिर्ने हो। भनिसकेपछि चाहे स्थानीय तहले होस्, चाहे मालपोतले होस्, चाहे अदालतले होस्, चाहे पुलिसले होस्, जोसुकैले पनि राजस्व तिर्ने, बैङ्कले मात्रै होइन स्थानीय तहले पनि राजस्व तिर्ने। सर मेरो किता र नेलिसमा बेस्ट कुन छ? ल पख्नुहोस्, यो मेरो किता र नेलिसको म अब छुट्याउने ठाउँमा पुगेको छु है। सेवाग्राहीले स्केल तोक्न मिल्दैन नि, मिल्दैन, मिल्दैन, सेवाग्राहीले स्केल तोक्न मिल्दैन। प्रोसेस अफ मेरो किता, प्रोसेस अफ मेरो किता चाहिँ यहाँ फ्लो चार्ट हेर्नुहोस् त। यो पहिलो प्रोसेस यो, दोस्रो प्रोसेस रुजु, तेस्रो प्रोसेस भुक्तानी, चौथो यो राजस्व भुक्तानी एसएमएस, चौथो यो, पाँचौँ डाउनलोड गर्ने, यही हो यसको प्रक्रिया। 2500मा के भन्नुभयो? 2500मा नबुझाएर 1250मा प्रिन्ट भएको छ सर। 2500मा नबुझिएर 1250मा प्रिन्ट भएको छ सर।
भात दाल आलू चटनी। आलू चटनी बेकारे करलिए।
अब यस्तो हो, 2500मा नबुझिएर 1250 भनेको चाहिँ तपाईँको के हो त भन्दा त्यो फाइल नक्साको केस हो है।
चटनी हेबे नहि केलकै ने।
फाइल नक्सा तयार हुने अवस्था के हो भन्दा मूल नक्सामा किताकाट गर्न गाह्रो भयो, एकदम पार्सल सानो भयो भने 2500को स्केललाई 1250मा प्रिन्ट गर्न मिल्छ, त्यसलाई फाइल नक्सा भनिन्छ।
कहिया सकते ई बात दिमाग खराब कर।
भएको छ होइन, फाइल नक्सा बनेको छ भन्नु होला यसलाई है।
लास्ट टाइम करता यो काम हो करता।
फाइल नक्सा बनेको केसमा चाहिँ जतिको स्केलमा फाइल नक्सा बनेको हो त्यतिकै स्केलमा दिनु पर्यो।
काम है कई काल देखेला कुछ मिस्टेक लगेला यो सामने पड़ल नहीं मिस्टेक पड़ल नहीं
फाइल नक्सा बन्ने प्रक्रिया छ। अब बनेको केसमा त सुरुको नापी 2500मा भए पनि फाइल नक्सा 1250मा भएको छ भन्दा 1250मा दिनु
मगर उनको तो था है नहीं।
तोहर मक टेस्ट कते रुपया लेने
पर्यो नि। त्यो त फाइल नक्सा बनिसकेको केसमा त फाइल नक्साकै स्केलमा दिनु पर्यो।
हैं?
तोहर मक टेस्ट के कते रुपया लेने?
सर युजर र पासवर्ड लिन स्थानीय
2000।
2000।
तहले कति राजस्व तिर्नुपर्छ? ए युजर र पासवर्डका लागि राजस्व तिर्नु पर्दैन है।
कौन
युजर र पासवर्ड चाहिँ निःशुल्क प्रदान हुन्छ, त्यस पछाडि नक्साहरूका लागि मात्रै राजस्व लाग्छ।
नहीं, ऐप से डाउनलोड कर लिया एडमिशन गुरु के बहिन 5000 के मक टेस्ट के।
स्थानीय तहले आफ्नो पालिकाको सबै नक्सा पाउँछ कि के हो सर? अब तपाईँले प्रयोजन खुलाएर नापी कार्यालयमा रिक्वेस्ट गर्न सक्नुहुन्छ, के प्रयोजनका लागि चाहिएको तपाईँलाई सबै नक्सा, त्यो खुलाउनु पर्यो अनि नापीमा चाहिँ पठाउनु पर्यो। नदिने भन्ने त भएन। स्थानीय तहले नक्सा खोज्छ नेपाल सरकारबाट नापी कार्यालयबाट त नदिने भन्ने कुरा भएन। तर तपाईँले कुन प्रयोजनका लागि मागेको हो, प्रयोजन खुलाउनु पर्यो, राजस्व तिर्नु पर्यो, नदिने भन्ने छैन, दिन मिल्छ, पाउँछ लिन। प्रोसेस अफ मेरो किता रिटर्नमा दिनु न सर। अब रिटर्न यसैलाई रिटर्न बनाउने हो तपाईँहरूले। यसमा केस आइडी भन्नाले के हो? यसमा केस आइडी भनेको पनि उताको केस आइडी जस्तै हो है, हरेक म्यापको युनिक हुन्छ।
बात नहीं कर।
कुन बेस्ट हो मेरो किता र नेलिसमा भन्नुभएको छ।
एक
मेरो किता र नेलिसमा चाहिँ बेस्ट कुन हो भन्ने होइन, मेरो किता र नेलिसको प्रयोजन नै फरक हो।
दोनों थे
नेलिसको प्रयोजन भनेको तपाईँको किता काट गर्नका लागि पनि हो, हालसाबे गर्नका लागि पनि हो, प्राविधिक कामहरू गर्नका लागि पनि हो, नक्सा प्रिन्टका लागि पनि हो, सबै कामका लागि हो नेलिस चाहिँ। मेरो किता चाहिँ 5 किसिमका सेवाका लागि मात्रै हो। 5 किसिमका सेवा भनेको के के हो त? पहिलो नक्सा प्रिन्टका लागि, दोस्रो फिल्डबुक उतारका लागि, तेस्रो तपाईँको चाहिँ प्लट रजिस्टर उतारका लागि, राजस्व भुक्तानीका लागि र फिल्ड लेखाङ्कन निवेदनका लागि। यसका लागि मेरो किता हो। अब नेलिस भनेको चाहिँ के का लागि? किता काट गर्नु पर्यो नि, यति क्षेत्रफल 80 स्क्वायर मिटर काट्ने मेरो किताले होइन, नेलिसले हो नि त। भनेपछि नेलिसले तपाईँको नक्सा प्रिन्ट दिने काम पनि गर्दो रहेछ, प्राविधिक अपडेट गर्ने काम पनि गर्दो रहेछ, दर्ताको काम पनि गर्दो रहेछ। तर मेरो किताले चाहिँ के काम गर्दो रहेछ त भन्दा तोकिएका सेवाहरू प्रदान गर्ने काम मात्रै गर्दो रहेछ। तोकिएका सेवाहरू भनेको चाहिँ नक्सा प्रिन्ट, फिल्डबुक उतार, 5 प्रकारका सेवाहरू मैले हिजो पनि भनिसकेका थिएँ। सर स्थानीय तहले कुनै तोकेको एरियाको लागि नक्सा चाहिएमा के को आधारमा लिने? कसैको लाल पूर्जा नै चाहिन्छ कि? होइन, लाल पूर्जा चाहिँदैन, लाल पूर्जा चाहिँदैन। तपाईँले चाहिँ के खुलाउनु पर्यो त भन्दा कुन प्रयोजनका लागि हो त? जस्तो तपाईँलाई जग्गा वर्गीकरण गर्नुपर्ने हो भने वर्गीकरणका लागि भन्नु पर्यो, केही प्लानिङ गर्नका लागि हो भने प्लानिङ गर्नका लागि भन्नु पर्यो, चिठी लेख्नु पर्यो। तपाईँले चिठी लेख्नु पर्यो, यो प्रयोजनका लागि यो स्थानीय तहभित्र पर्ने यो यो पालिकाहरूको अथवा यो यो एरियाको यो यो गर्ने प्रयोजनका लागि तपाईँले प्लानिङ गर्नका लागि हुनसक्छ, तपाईँले चाहिँ सुइटेबिलिटी एनालाइसिस गर्नका के का लागि प्रयोजन खुलाउनु पर्यो, चिठी लेख्नु पर्यो अनि राजस्व तिरेस त दिन मिलिहाल्छ नि। पूर्जा चाहिँदैन यसका लागि है, यसका लागि पूर्जा चाहिँदैन, चिठी लेख्नु पर्यो, प्रयोजन खुलाउनु पर्यो, राजस्व तिर्नु पर्यो, यति हो है। कुनै कुनै ठाउँमा फाइल नक्सा र वार्ड नक्सा सेम स्केलमा हुन्छ किन? कुनै कुनै ठाउँमा फाइल नक्सा र वार्ड नक्सा सेम स्केलमा हुन्छ किन? अब यो किन बनायो थाहा छैन है। हाम्रो चाहिँ इन जेनरल फाइल नक्सा बनाउने भनेको चाहिँ तपाईँको मूल नक्सा भन्दा लार्ज स्केलमा हो। कुनै कुनै ठाउँमा बनेको छ भने कसरी बन्यो थाहा भएन है। नेलिसबाट पनि फाइल नक्सा बन्छ सर? नेलिसबाट फाइल नक्सा चाहिँ बन्दैन। नेलिसबाट फाइल नक्सा, खास फाइल नक्साको कुरो चाहिँ के हो त भन्दा फाइल नक्सा डिजिटल लागु भइसकेपछि बनाउनै नमिल्ने कुरा हो कि। फाइल नक्सा भनेको चाहिँ तपाईँसँग हिजो पो प्लेन टेबलले बनाएका नक्साहरू हार्ड कपी फर्मेटमा थिए, त्यसलाई जुम इन गर्न मिल्थेन, जुम आउट गर्न मिल्थेन, अनि त्यो अर्को अर्को पेपरमा चाहिँ त्यसलाई जुम इन गरेर बनाइन्थ्यो। अब तपाईँको कम्प्युटरमा नक्सा राख्ने भइसकेपछि किन फाइल नक्सा बनाउनु पर्यो? नेलिसमा पनि बनाउनु जरुरी छैन, एलआइएस स्याक्स लागु भइसकेको कारणले पनि बनाउनु जरुरी छैन। अब कतिपय ठाउँमा गलत नियतले, गलत आशयले क्षेत्रफल बढाउने गरी अनेक कारणले गर्दा फाइल नक्सा बनाउने गरेको पाइन्छ। फाइल नक्साको कन्सेप्ट भनेको नितान्त हिजो जुन बेलासम्म कम्प्युटरबाट किता काट हुन्थेन, स्याक्सबाट किता काट हुन्थेन, त्यो बेलामा मात्र बनाउने कुरा हो। अब अनलाइनबाट भइसकेपछि तपाईँको जुम गरेर किता नम्बर लेख्न मिलिहाल्छ नि त्यसमा, भनिसकेपछि पछि बनाउन नपर्ने हो। तर कतिपय अब अमिन सर्वेक्षकहरूले अथवा अफिसरहरूले मिलेर बनाइरहेको पाइन्छ। खासमा बनाउन जरुरी छैन यो केसमा। सर इन्लार्ज गरेर लिन पर्दैन सर नक्सा? सर इन्लार्ज गरेर लिन पाउँदैन, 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 पाउँदैन। जतिको स्केलमा बनाएको छ त्यतिको स्केलमा मात्र लिनु, इन्लार्ज गरेर लिन पाउँदैन। अब त्यही फाइल नक्सा बनेको केसमा चाहिँ पहिले बनेको रहेछ भने इन्लार्जमै आउने हो, तर इन जेनरल जुन स्केलमा फाइल नक्सा बनेको भन्दा बाँकी केसमा चाहिँ इन्लार्ज नक्सा दिने गरिँदैन। जुन स्केलमा नापजाँच भएको हो त्यही स्केलमा चाहिँ कामकाज हुने हो। पाम र मेरो किताबको अब म आउँदैछु है, पाममा चाहिँ म प्रवेश गर्दैछु।
नेलिसको प्रयोग गरेर अनलाइनबाट सेवा दिने मात्र भयो होला, अब कन्टिन्यू गरौँ होला भन्नुभयो। नेलिस लागू भएको अफिसमा मेरो किता मिल्छ हो सर? यस, नेलिस लागू भएको अफिसमा मेरो किता सेवा लिन मिल्छ होइन, नेलिस लागू भएकोमा मात्रै भन्ने शब्द थप्नु छ तपाईँले। नेलिस लागू भएको अफिसमा मात्रै मेरो किताको सेवा लिन मिल्छ, राइट, त्यही हो कुरा चाहिँ। प्लट रजिस्टर उतार गर्न मेरो किताबाट मिल्छ कि नै? मिल्छ, मिल्छ। प्लट रजिस्टर अनि 5 किसिमका सेवा भनिसकेपछि त प्लट रजिस्टर उतार पनि त्यसमा पर्यो नि, फिल्डबुक उतार पनि त्यसमा पर्यो नि, हो त्यो पर्छ, मिल्छ। सर मेरो किता कहिलेबाट सुरुवात भयो डेट भनिदिनु। मेरो किता सुरुवात भएको र नेली सुरु भएको मिति एउटै। म अझै आउन बाँकी छ, तपाईँहरूको क्वेसनले नै मलाई धेरै ढिला गरायो। सर कुनै एउटा ठाउँमा किताको म अब अगाडि बढेँ है, नापी गर्दा यो नापीलाई आधार मान्ने भन्ने कुरा चाहिँ यसमा रेलेभेन्ट भएन है। तपाईँले सबै क्वेसन चाहिँ एउटै क्लासमा सोध्नुभयो भने मैले भन्ने कुराहरू चाहिँ छुटाउँछु है। फेरि तपाईँले भएभरको जग्गा प्रशासनको क्वेसन यहाँ आएर सोधिसकेपछि त अनि मैले मेरो किताबमा भन्ने कुराहरू भन्नै पाउँदिनँ नि। ल अब यो दुई किसिमको प्रयोगकर्ताको बारेमा भने, अब मैले फाइदाको बारेमा भन्छु है त। फाइदा के के छन् त भन्दा प्राविधिक रूपमा चाहिँ यसले सबल पूर्वाधारको निर्माण गर्छ, चाहे त्यो मेरो किताका लागि होस् चाहे त्यो नेलिसका लागि होस्, यो दुइटैका लागि हामीले के गरेका हुन्छौँ भन्दा प्राविधिक रूपमा चाहिँ स्टेबल खालको पूर्वाधार निर्माण गरेका हुन्छौँ। त्यो भनेको कसरी निर्माण गरेका हुन्छौँ भन्दा मैले हिजो भने नि त, इन्ट्रानेटको प्रयोग गर्छौँ, त्यस पछाडि C++ का प्याकेजहरू राख्छौँ, विन्डोज 10 भएको कम्प्युटर राख्छौँ, अनि यो गर्दै गर्दा युजर नेम र पासवर्डहरू पनि हामीले क्रिएट गर्छौँ, त्यसमा आधारित भएर मात्र हामीले काम गर्न सक्छौँ। भनिसकेपछि यो सबै पूर्वाधार भनेको त सबल खालको पूर्वाधार निर्माण गरिएको हो नि त, यसमा आधारित भएर मात्र हामीले काम गरेको हो नि त। भनिसकेपछि चाहिँ जब हामीले यस्तो स्ट्रङ खालको इन्फ्रास्ट्रक्चर प्रयोग गर्छौँ त्यस पछाडि यसले दिने सर्भिस डेलिभरी पनि स्ट्रङ खालको हुने भयो, किनकि इन्टरनेटमा आधारित छ, युजर नेममा आधारित छ, पासवर्डमा आधारित छ, जो पायोले गर्न मिल्दैन। भनिसकेपछि के हो त भन्दा यसले सबल खालको पूर्वाधारको चाहिँ प्रयोग गर्यो। अनि यसले चाहिँ ई ल्यान्ड एडमिनिस्ट्रेसनको निर्माण गर्यो। ई ल्यान्ड एडमिनिस्ट्रेसन भनेको कस्तो त भन्दा इलेक्ट्रोनिक मोडबाट काम गर्न मिल्ने भन्नुको अर्थ तपाईँले नक्सा अनलाइनबाट डाउनलोड गर्न मिल्यो, प्रिन्ट गर्न मिल्यो, रिक्वेस्ट अनलाइनबाटै पठाउन मिल्यो, पैसा अनलाइनबाटै तिर्न मिल्यो, सबै काम अनलाइनबाटै भयो नि त। तपाईँले चाहिँ लोकसेवाको फर्म पनि त्यसै गरी भर्नुहुन्छ नि, अहिले तपाईँले सबै कपीहरू चाहिँ स्क्यान गरेर पोर्टलमा राख्नुहुन्छ अनि पैसा पनि तिर्दिनुहुन्छ। पैसा तिरिसके पछाडि सबै प्रक्रिया पुरा गरिसकेपछि तपाईँको त्यो एकाउन्टमा चाहिँ इन्ट्रेस्ट कार्ड नै आउँछ, त्यो इन्ट्रेस्ट कार्ड प्रिन्ट गर्नुहुन्छ अनि जाँच दिन जानुहुन्छ। तपाईँ अफिसमै नपुगिकन, लोकसेवाको कार्यालयमै नपुगिकन अहिले त तपाईँले एप्लिकेसन दिन सक्नुहुन्छ, इन्ट्रेस्ट कार्ड प्रिन्ट गर्न सक्नुहुन्छ। मेरो किताबमा पनि ठ्याक्कै त्यही भयो, तपाईँ अफिसमा जानै परेन, ट्रान्सप्यारेन्ट रूपबाट तपाईँले घरमै बसेर इन्टरनेट खोल्ने, एकाउन्ट बनाउने, ट्याक्क डकुमेन्टहरू स्क्यान गर्ने, पठाउने, कार्यालयले यति पैसा तिर भन्छ, पैसा तिर्ने, पैसा तिरिसकेपछि उसले चेक गर्छ, चेक गरिसकेपछि तपाईँलाई चाहिँ एसएमएस आउँछ अनि नक्सा तपाईँले डाउनलोड गर्नुहुन्छ अनि प्रयोग गर्नुहुन्छ। सेम यसले के गर्यो त भन्दा सबै काम चाहिँ वेबको माध्यमबाट, इलेक्ट्रोनिक मिन्सको माध्यमबाट काम गर्ने भयो, जसको अर्थ चाहिँ यसले डिजिटल नेपाल निर्माण गर्न अथवा ई ल्यान्ड एडमिनिस्ट्रेसन निर्माण गर्न चाहिँ यसको चाहिँ के भयो त भन्दा सहज भूमिका भयो। दोस्रो, तेस्रो पारदर्शिताको वृद्धि र भ्रष्टाचारको नियन्त्रण पनि यसले गर्छ। पारदर्शिताको वृद्धि भनेको चाहिँ तपाईँले सबै कुरा अनलाइनमै हेर्न मिल्यो, ट्रान्सपेरेन्ट पनि भयो, अनि भ्रष्टाचार पनि कम हुने भयो। भ्रष्टाचार कसरी कम हुने भयो भन्दा हिजोको केसमा चाहिँ तपाईँको चाहिँ नक्सा प्रिन्ट गर्नका लागि चाहिँ आज घाम लागेन भनेको छ, अनावश्यक दुःख दिन सक्ने अथवा बार्गेनिङ गर्न सक्ने खालको अवस्था हुन सक्थ्यो। अब त तपाईँको चाहिँ सबै अनलाइनबाट नक्सा दिने हो अनि त्यहाँ ट्र्याक पनि हुन्छ, कहिले नक्सा पठाएको, नक्सा प्राप्त भयो कि भएन भन्ने कुरा पनि त्यहाँ सबै रेकर्डमा बस्छ। अनि यसले के गर्ने भयो त भन्दा अनावश्यक बार्गेनिङ हुन सक्ने कुराहरू पनि घटाउने भयो। अब नक्सा प्रिन्ट गर्नका लागि चाहिँ तपाईँको अनलाइनबाटै पठाउने भएपछि त अब 100 रुपियाँ रासो लिने हो भने त्योभन्दा बढी क्लेम गर्न मिलेन, किन भन्दा ट्रान्जेक्सनको सबै रेकर्ड बस्ने भयो। तर तपाईँको अफिसमा थियो भने त अफलाइनबाट 100 रुपियाँ रासो लाग्ने ठाउँमा कतिपय बिचौलियाहरू प्रयोग गरेर अझै 500 रुपियाँ तिरेर 1000 रुपियाँ तिरेर नक्सा लिने खालका सेवाग्राहीहरू पनि हुन सक्थ्यो। त्यसमा बिचमा चाहिँ बिचौलियाले खेल्ने ठाउँ हुन सक्थ्यो अथवा भ्रष्टाचार हुन सक्थ्यो। त्यो कुरा त सिधै सिस्टमबाट जाने भइसकेपछि त अब 500 रुपियाँ तिर्ने भने 500 रुपियाँ मात्र तिर्नु पर्यो, त्योभन्दा बढी तिर्यो भने त तपाईँको सिस्टममा रेकर्ड बस्छ, कसैले कम्प्लेन गर्यो भने कारवाही हुनसक्छ। भनेपछि यसले के गर्यो त भन्दा भ्रष्टाचारलाई पनि न्यूनीकरण गरिदियो, पारदर्शिता पनि वृद्धि गरिदियो। अनि लगानीको न्यूनीकरण, अब सुरुमा चाहिँ यो सिस्टम निर्माण गर्नका लागि चाहिँ अलि बढी खर्चिलो जस्तो, अलिकति इन्भेस्टमेन्ट बढी गर्नुपर्ने जस्तो देखिए तापनि दसौँ वर्ष बिसौँ वर्ष पछाडिको लङ रनमा हेर्दाखेरि चाहिँ यसको लगानी चाहिँ के हुन्छ त भन्दा छोटोमा हेर्दाखेरि, सर्ट टर्ममा हेर्दाखेरि चाहिँ बढी जस्तो देखिन्छ, तर लङ रनमा हेर्ने भने चाहिँ इभेन्चुअली चाहिँ यसको लगानी के छ भन्दा कम हुन आउँछ। यस अर्थमा पनि यसको चाहिँ महत्त्व छ। अनि यो बाहेक अन्य फाइदाहरू पनि छन्। तपाईँले लेख्दाखेरि चाहिँ महत्त्वपूर्ण फाइदालाई माथि लेख्ने अनि अलिकति कम महत्त्वको फाइदालाई चाहिँ क्रमशः तल तल जाँदै लेख्नुभयो भने चाहिँ तपाईँको लेखाइमा प्रायोरिटी आउँछ। अन्य फाइदाहरू, मेरो किताबाट सेवा लिँदा पेपरको प्रयोग चाहिँ के हुन्छ, कम हुन्छ। किन भन्दा नापी कार्यालयमा जाने हो भने आज 300वटा नक्सा 400वटा नक्सा प्रिन्ट दियो भनेर चाहिँ तपाईँको भनिरहेको हुन्छन्। धेरै नक्सा प्रिन्ट दिने ठाउँमा 200वटा 300वटा दिन्छन्। अब 200-300वटा चाहिँ पेपरहरू खर्च हुने भयो नि त त्यहाँ। अब त्यो पेपर बिना नै हामीले के गर्न सक्ने भयो त भन्दा तपाईँको अनलाइनको माध्यमबाट दिन सक्ने भयो, अथवा त स्क्रिनमा हेरेर पनि काम गर्न सकिने भयो भनेपछि कम पेपर भए पनि भयो, पेपरमा लाग्ने खर्च पनि कम भयो। अफिससम्म पुग्नै परेन। हेर्नुहोस् त, तपाईँ चाहिँ घरमै बसेर रिक्वेस्ट गर्न मिल्यो, बाहिर बसेर रिक्वेस्ट गर्न मिल्यो, अनि त्यहीँ नक्सा प्राप्त हुने भयो, अफिससम्म पुग्नै परेन, त्यहाँको प्रविधिको चाहिँ अनुहार पनि हेर्नु परेन, लामो लाइनमा पनि बस्नु परेन। लाइनमा बस्दाखेरि चाहिँ तपाईँको हुन सक्ने त्यो चाहिँ त्यो समय अथवा त्यो वेस्टेज, जाऊ आऊ, त्यो जाऊ आऊ कतिपय केसमा त तपाईँको त्यो कार्यालयसम्म आउनका लागि एक दिन धाएर दुई दिन धाएर आउनुपर्ने सेवाग्राहीहरू पनि हुन सक्छन्। अब त्यो एक दिन आऊ त्यो एउटा नक्सा लिनका लागि, अनि एक दिन होटेल बस्छ, अनि त्यो दिन फेरि अब त्यो नक्सा भेटिएन अथवा भएन भने अर्को दिन बस्छ। सामान्य नक्सा लिनका लागि पनि सेवाग्राही समय लाग्ने हुन्थ्यो। अब के हो त भन्दा घरैबाट पठाउँछ, नक्सा प्राप्त भएन भने फोन गर्छ, मेरो नक्सा हिजो मैले रिक्वेस्ट गरेको किन आएन भन्छ, सोध्छ, अनि के के भएको भन्छ, अनि त्यो कुरा उसले उहीँ बसेर प्राप्त गर्छ। भनेपछि लामो लाइनमा बस्नु परेन, अफिससम्म पुग्नु परेन, यसबाट खर्च पनि कम भयो, लगायतका अरू कुराहरू पनि यसबाट के हुन्छ त भन्दा राम्रो हुन्छ। र यसले चाहिँ अन्ततोगत्वा के गर्छ त भन्दा सुशासनयुक्त समाज निर्माण गर्नका लागि चाहिँ यो प्रणालीले चाहिँ के गरिरहेछ त भन्दा सहयोग गरिरहेको छ। अब प्रगति के छ त भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ यो चाहिँ नेलिस र मेरो किता दुइटै हेर्नुपर्ने हुन्छ ल्यान्ड रेकर्डका लागि। अब LRIMS भन्ने प्रणाली र पाम्सको बारेमा मलाई अघि सोधिरहनु भएको थियो। अब भूमि व्यवस्थापन तथा अभिलेख विभागतर्फको प्रगतिको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मालपोतहरूले चाहिँ LIS अथवा ल्यान्ड रेकर्डमा काम गर्नका लागि चाहिँ भूसूचना प्रणाली सञ्चालन निर्देशिका 2071 लिएर आएको थियो। अहिले भर्खरै यो खारेज भएर तपाईँले पढ्नुभयो होला, सुन्नुभयो होला, पछाडिको क्लासमा पनि आउला। यो खारेज भएर 2081 11/11 चाहिँ मन्त्रीस्तरीय निर्णय मार्फत चाहिँ भूमि प्रशासन निर्देशिका 2081 जारी भएको छ। यो 2081 जारी भइसके पछाडि चाहिँ अब यो जुन LRMS को सञ्चालन चाहिँ यही भूमि प्रशासन निर्देशिका 2081 बमोजिम भइरहेछ। पहिला चाहिँ मालपोतले यो चाहिँ निर्देशिका लिएर आएर चाहिँ आफ्नो यो जुन भूसूचना प्रणाली चाहिँ सञ्चालन गरेको थियो यो निर्देशिका मार्फत। अहिले चाहिँ नयाँ निर्देशिका आएको छ। यो निर्देशिकाको उद्देश्य भनेको के हो त भन्दा मालपोत कार्यालयहरूमा चाहिँ LIS system लागू गर्नु। किनकि तपाईँले ल्यान्ड रेकर्डको कुरा गर्दा र LIS को कुरा गर्दाखेरि चाहिँ नापीले मात्रै LIS लागू गरेर हुँदैन, मालपोतले पनि त्यसलाई काम गर्नुपर्ने हुन्छ। यसर्थ मालपोत विभागतर्फको भूमि व्यवस्थापन तथा अभिलेख विभाग भनेको चाहिँ मालपोत विभाग भनिन्छ छोटकरीमा। त्यो विभागले एउटा छुट्टै निर्देशिका लिएर आएको रहेछ, त्यही निर्देशिकामा आधारित भएर उसले काम गर्दो रहेछ। त्यो गर्नका लागि चाहिँ उनीहरूले लिएर आएको प्रणालीलाई के भनिँदो रहेछ, भूमि सुधार तथा मालपोत कार्यालयहरूले चाहिँ भू सूचना अभिलेख तथा व्यवस्थापन प्रणाली land record information management system LRMS भन्ने प्रणाली उनीहरूले कार्यान्वयनमा लिएर आएको छ। सबै मालपोत कार्यालयहरूमा चाहिँ LRMS लागू भइसकेको छ। हाम्रो केसमा चाहिँ कतिवटा मात्र लागू भएको छ त भन्दा 81को चैत 15 सम्म हेर्दा चाहिँ 63वटा नापी कार्यालयमा लागू भएको छ। मालपोत चाहिँ सबैमा लागू भइसक्यो, मालपोत चाहिँ सबै मालपोत कार्यालयमा लागू भइसक्यो, तर नापी चाहिँ 63वटा मात्र लागू भयो। हामीले अझै काम गर्न बाँकी छ भन्ने कुरा देखियो। अब नापीले चाहिँ के लिएर आयो त भन्दाखेरि चाहिँ मालपोतले भूमि प्रशासन निर्देशिका 2081, त्योभन्दा अगाडिको नाम चाहिँ भूसूचना प्रणाली निर्देशिका 2071 लिएर आएको थियो, 2071मा लिएर आएको थियो। हामीले चाहिँ डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 लिएर आयौँ। यो चाहिँ नापीले नापी कार्यालयहरूमा नेलिस र मेरो किता लागू गर्नका लागि लिएर आएको प्रणाली चाहिँ यो, यसको नाम यो हो, डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह निर्देशिका 2078 लिएर आएर नेलिस यसरी यसरी लागू गर्नेछ, मेरो किता यसरी यसरी लागू गर्नेछ भन्ने सबै कुरा यो निर्देशिकाले भन्यो। नापीको केसमा। मालपोतको केसमा चाहिँ मैले माथिल्लोपट्टि भनेको निर्देशिका यो पहिलाको नाम चाहिँ यसको भूसूचना प्रणाली सञ्चालन निर्देशिका 2071 भन्ने थियो, अहिले चाहिँ भूमि प्रशासन निर्देशिका 2081 भनेर लिएर आयो। उसको यो निर्देशिकाले लागू गरेको LRMS हो, LRMS हो। हाम्रोले लागू गरेको भनेको के हो त भन्दा नेलिस हो, नेलिस हो। अब विक्रम सम्वत कहिले स्थापना भएको? विक्रम सम्वत 2078 साल वैशाख 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट के गरिएको, उद्घाटन गरिएको। पहिलो कार्यालय कुन? कलङ्की। नेलिस पनि यही हो, मेरो किताब पनि यही हो। मेरो किताब सुरुवात भएको पनि यही कलङ्कीबाटै हो। हालसम्म कतिवटा, यो चाहिँ अब हालसम्म भनेको चाहिँ मिति चेन्ज भइरहन्छ, त्यही भएर तपाईँले कुनै एउटा मितिसम्म याद गर्नु होला, नत्र इन जेनरल कतिवटा कार्यालयमा नेलिस लागू भयो भन्ने क्वेसन चाहिँ त्यति रिलायबल हुँदैन, किनकि यो चेन्ज भइरहेको हुन्छ, डेट अनुसार लागू हुँदै गइरहेको हुन्छ। तर जानकारीका लागि चाहिँ अहिलेसम्म तपाईँको 63वटा नापी कार्यालयमा भएको छ। यसमा पनि 64-65 भइसकेको भन्ने मैले बुझेको छु। त्यो चाहिँ मिति हेरेर तपाईँले चाहिँ अपडेट भइरहेको हुन्छ, जानकारी लिनुपर्ने हुन्छ। अब यस्तो प्रणालीको हामीले कुरा गरिरहेछौँ।
यस्तो राम्रो प्रणाली रहेछ भनेर हामीले कुरा गरिरहेका छौँ। यसमा अझै सुधार गर्नका लागि गर्नुपर्ने, भविष्यमा चाहिँ नेलिस प्रणालीमा अझै सुधार गर्नका लागि चाहिँ के गर्नु पर्ला भन्ने खालको क्वेसन तपाईँलाई आउन सक्छ। किनकि यो नयाँ प्रणाली हो, यो नयाँ प्रणालीमा चाहिँ के सुधार गर्नुपर्ने कुराहरू देख्नुहुन्छ त? हिजो मैले क्वेसन भनेको थिएँ नि, नेलिस भन्नाले के बुझ्नुहुन्छ, यो नेलिस भन्ने प्रणाली चाहिँ तपाईँको पहिलाको स्याक्सभन्दा कसरी भिन्न छ उल्लेख गर्नुहोस् भन्ने खालको एउटा क्वेसन हुनसक्छ। दोस्रो क्वेसन चाहिँ यो नेलिस भन्ने नयाँ प्रणाली लिएर आइयो, यो नयाँ प्रणाली भए पनि अझै यसमा पनि केही कमजोरीहरू छन् भनेर भन्ने गरिन्छ। नेलिस प्रणालीमा विद्यमान के कस्ता कमजोरीहरू रहेका छन् र भविष्यमा नेलिसलाई अझै राम्रो बनाउनका लागि के कस्तो काम गर्नुपर्ने देख्नुहुन्छ, सुझाव पेश गर्नुहोस् भन्ने खालको क्वेसन आयो भने यी तीनवटा कुरालाई छोड्न मिल्दैन। के गर्नुपर्छ त भविष्यमा भन्ने सुझाव दिँदै गर्दा पहिलो नम्बरमा भन्नुपर्ने सुझाव के हो त भन्दा मालपोतले चलाइरहेको LRIMS र नापीले चलाइरहेको नेलिस, यी दुईवटा प्रणाली छुट्टा छुट्टै प्रणालीको रूपमा स्थापित भएका छन्। मालपोतका कर्मचारीहरूले LRIMS चलाइरहेछन्, उनीहरूको सबै मालपोत कार्यालयमा LRIMS लागू भइसक्यो भनेर मैले भने। हामी चाहिँ 63वटा 64वटा नापी कार्यालयमा नेलिस लागू गरेर बसिरहेछौँ। अब नेलिसको इन्टरफेस छुट्टै छ, छुट्टै सफ्टवेयर छ, फेरि मालपोतको LRIMS को इन्टरफेस छुट्टै छ, सफ्टवेयर छुट्टै छ। हो, अब यो LRIMS र नेलिसको बिचमा सिस्टम इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, पहिलो सुझाव। त्यो भनेको के हो त? स्पासियल इन्फर्मेसन भनेको नक्सा, नक्साको विवरण। नक्साको विवरण कसले मात्र हेर्न मिल्छ अहिलेको प्रणालीमा? नापीले मात्र हेर्न मिल्छ नि। हो, त्यो स्पासियल इन्फर्मेसन बुझ्ने गरी भन्नुपर्दा नक्साको विवरण मालपोत कार्यालयले हेर्न मिल्ने बनाइयो भने र एट्रिब्युट इन्फर्मेसन भन्नुको अर्थ चाहिँ त्यो स्वामित्वको विवरणहरू नापी कार्यालयले हेर्न मिल्ने बनाउनु पर्ने हुन्छ। यसबाट के हुन्छ त भन्दा डेटा लिङ्क गरेर इन्टिग्रेटेड इन्फर्मेसन प्राप्त गर्न सकिन्छ। जस्तो टोटल नम्बर अफ ल्यान्ड ओनर्सहरू कति छन्, टोटल एरिया अफ ल्यान्ड कति छ, त्यसको ओनरको होल्डिङ के हो, सिलिङभन्दा बढीको चाहिँ हदबन्दीभन्दा बढीको जग्गा छ कि छैन भन्ने लगायतका विवरणहरू चाहिँ के हुन्छ त भन्दा मालपोतले राखेको हुन्छ। हेर्नुहोस् है, अब मालपोतले राखेको विवरण पनि नापीले हेर्न मिल्ने, नापीले राखेको नक्सा पनि मालपोतले हेर्न मिल्ने गरी प्रणाली इन्टिग्रेट गरियो भने त्यसले के हुन्छ हेर्नुहोस् है, के हुन्छ त्यसले भन्दा यदि नक्साको विवरण मालपोतले हेर्न मिल्यो भने, अहिले मिल्दैन नि, यदि नक्साको विवरण मालपोतले हेर्न मिल्यो भने तपाईँको कतिपय ठाउँमा चाहिँ बाटो भइरहेको हुन्छ, यहाँ बाटो सँगसँगै के जोडिरहेको हुन्छ भन्दा घरहरू जोडिरहेको हुन्छ अथवा कित्ताहरू जोडिरहेको हुन्छ, किनबेच भइरहेको हुन्छ। अनि स्थानीय तहले चाहिँ घर बाटो नभएको, घर बाटो भएन भने चाहिँ राजस्व कम लाग्छ कि, अनि घर बाटो नभएको भनेर कतिपय स्थानीय तहले चाहिँ लेखेर पठाइदिरहेको हुन्छन्, है राजस्व कम लाग्छ लेखिदिनुहोस् भनेर लेखिदिने गरेको हुन्छ। अब यदि उसँग नापीमा भएको नक्सा मालपोतको LRMS भन्ने प्रणालीले हेर्न पायो भने यहाँनिर तपाईँको बाटो छ, तपाईँले बाटो छैन भनेर हुन्छ, सिफारिसमा बाटो छैन भनेर लेखेर लिएर आउने, यसमा राजस्व बढी लाग्छ, तपाईँले कम तिर्न खोजिरहनु भएको छ भनेर मालपोतले राजस्व तिराउने बेलामा नक्सा हेरेर उसलाई के गर्न सक्छ भन्दा कम्प्लेन गर्न सक्छ। यदि नक्सा हेर्ने अधिकार मालपोतलाई भयो भने भ्यू राइट ओन्ली, एडिट गर्ने अप्सन उसलाई हुनु भएन, त्यसलाई सुधार गर्ने कित्ताकाट गर्ने त नापीकै अधिकार हो, त्यो मालपोतलाई दिने भनेको होइन। तर नापीमा बस्ने नक्सा मालपोतले पनि हेर्न पायो भने उसले राजस्व निर्धारण गर्दै गर्दा, कित्ता इन्स्योर गर्दै गर्दा, बाटोसँग जोडेको छ कि छैन हेर्दै गर्दा सजिलो हुने भयो नि त, मालपोतलाई पनि फाइदा भयो। अब मालपोतसँग के छ त भन्दा श्रेष्ठताको विवरण छ, रोक्काको विवरणहरू छ। त्यो श्रेष्ठता रोक्काको विवरण पनि नापीले हेर्न पायो भने, अहिले हेर्न पाउँदैन हो, अहिले त्यो विवरण पनि हेर्न पायो भने के हुन्छ त भन्दा त्यो रोक्का छ कि छैन, कहिलेकाहीँ चाहिँ गलत ढङ्गबाट तोक्लाएर आएको हुनसक्छ नि, मालपोतले चाहिँ यो जग्गा चाहिँ रोक्का नभएको मोठ भिडेको भनेर नापीमा तोक्लाएर पठाउँछ, त्यो बाई चान्स उसले गल्तीले पठाएको रहेछ भने नापीले श्रेष्ठता हेर्ने भ्यू राइट पाएको भए त त्यो गल्ती पनि करेक्सन गर्न मिल्थ्यो। भनिसके पछाडि यो दुईवटा प्रणालीलाई इन्टिग्रेसन गर्ने हो भने LRMS हुने इन्फर्मेसन पनि नेलिसले हेर्न मिल्छ, नेलिसमा हुने इन्फर्मेसन पनि LRMSले हेर्न मिल्छ। त्यो सँगसँगै अर्को फाइदा पनि हुन्छ। अर्को फाइदा के हुन्छ भने मैले हिजो नेलिस पढाउँदै गर्दा भने नि, लिने दिने जग्गा धनीको विवरणहरू भर्नुपर्छ, त्यो विवरण सबै सिस्टमभित्र गएर रेकर्ड भएर बस्छ, बाउको नाम, बाजेको नाम, नागरिकता, तीन पुस्ते सबै विवरण हामीले हाल्नुपर्छ, त्यो सिस्टममा गएर स्टोर भएर बस्छ भनेर भनेको थिएँ नि। हो, हामीले नेलिसमा भर्ने विवरण अलरेडी मालपोतले LRMSमा भरिसकेको हुन्छ। त्यो किनबेच गर्ने जग्गा धनीको नाम, बाउ, बाजे सबै तीन पुस्तेको विवरण यो LRMS भन्ने प्रणालीभित्र उसले भरिसकेको हुन्छ। हो, त्यो प्रणालीमा भरिसकेको विवरण हाम्रो नेलिस प्रणालीमा सिधै तान्न मिल्यो भने फेरि टाइप गरिरहनु पर्ने, फेरि लेखिरहनु पर्ने झन्झट त हट्छ नि त।
हो, यसरी सिस्टम इन्टिग्रेसन गर्ने गरी नेलिस र एलआरएमएस भन्ने प्रणालीलाई एक आपसमा इन्टिग्रेट गर्नुपर्छ भनेर पहिलो सुझाव तपाईँले दिनुपर्ने हुन्छ। यो इन्टिग्रेसन गर्नका लागि एउटा पाइलटिङ प्रोजेक्टको रूपमा चाहिँ नापी विभाग र मालपोत विभागका महानिर्देशकहरूको संयुक्त बैठक बसेको थियो। म नापी विभागमै हुँदाखेरि म पनि त्यसमा संलग्न थिएँ र यो भक्तपुरको सानो ठिमीतिरको एउटा एरिया हामीले लिएर चाहिँ कसरी इन्टिग्रेसन हुँदो रहेछ त नापी र मालपोतको टेस्ट गरेका थियौँ। अब त्यसमा केही प्राविधिक कारणहरूको चाहिँ समस्याको कारणले गर्दाखेरि चाहिँ नेलिस र एलआरएमएसको सिस्टम इन्टिग्रेसनमा केही च्यालेन्जहरू चाहिँ देखिए। त्यो भनेको चाहिँ किता नम्बरहरू राम्रोसँग अपडेट नहुँदा, सिट नम्बरहरू राम्रोसँग नलेख्दाखेरि मिसम्याच हुने अवस्था देखियो। यद्यपि फ्युचरमा तपाईँहरूले लेख्नुपर्ने सुझाव चाहिँ के हो त भन्दा नेलिस भन्ने प्रणाली नापीले विकास गरिरहेछ, एलआरएमएस भन्ने प्रणाली मालपोतले विकास गरिरहेछ। यी दुइटै प्रणाली अलग अलग ढङ्गबाट चलाउँदाखेरि तपाईँको चाहिँ ग्याप हुनसक्छ। त्यो दुईटा प्रणालीलाई चाहिँ प्रणालीगत रूपमा नै के गर्नुपर्ने हुन्छ, इन्टिग्रेट गर्नुपर्ने हुन्छ भनेर पहिलो सुझाव दिनुपर्छ छोटकरीमा। यसको केही काम सुरुवात भएको छ, तर यसले अझै पूर्णता पाएको छैन। यसमा केही च्यालेन्जेसहरू देखिएका छन्, प्राविधिक कठिनाइहरू देखिएका छन्, त्यसलाई चाहिँ सर्ट आउट गर्दै सुधार गर्दै जानुपर्ने देखिन्छ भनेर पहिलो सुझाव राख्नु पर्यो। दोस्रो सुझाव, यो नेलिस चाहिँ त्यति छिटो नचलेको जस्तो, अलि भरपर्दो नभएको जस्तो, अलि इन्टरनेट फ्लक्चुएसन हुँदै गर्दाखेरि चाहिँ काम नगरेको जस्तो समस्या छ। भन्नुको अर्थ विशेष गरी चाहिँ यो हामीले लागू गर्दाखेरि चाहिँ म विभागमा हुँदाखेरि चाहिँ 55वटा नापी कार्यालयमा लागू भएको थियो, अहिले 63वटा पुगेछ भर्खरै। हो, त्यो हुँदाखेरि चाहिँ धेरैवटा कार्यालयमा गएर हेरियो, यो विशेष गरी रसुवातिर अनि यो रोल्पाको घरदिवाङतिर अनि त्यस पछाडि यो दोलखातिर यस्तो यस्तो ठाउँमा चाहिँ एकदम इन्टरनेट फ्लक्चुएट भएको भइ गर्ने कि कनेक्सन गएको गइ गर्ने, अनि आज काम गर्न खोज्यो काम नआउने, भोलि काम गर्न खोज्यो काम गर्न नसकिने, अनि जसको कारणले गर्दाखेरि चाहिँ सेवाग्राहीमा के असर चाहिँ मनोवृत्ति पर्ने भन्दा यिनीहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिएको हो कि भन्ने खालको उनीहरूको पर्सेप्सन पर्ने। अब त्यसको चाहिँ समस्या चाहिँ कहाँ रहेछ भन्दा इन्टरनेट राम्रोसँग नचलेसम्म त्यो सर्भरसँग कनेक्सन हुँदैन, सर्भरसँग कनेक्सन नभइसकेपछि किताकाट चाहिँ पूर्ण रूपमा काम हुन नपाउने भयो, किनकि डेटा सेन्ट्रल सर्भरमा छ। भनिसके पछाडि चाहिँ यो प्रणालीलाई चाहिँ हामीले इन्टरनेट कनेक्सन कसरी स्टेबल बनाउने हो त? अब कुनै ठाउँमा ओल्ड लिङ्क, सुबिसु, एन्टी फाइबर जस्ता लाइनहरू नपुगेका हुन सक्छन्। त्यो ठाउँमा चाहिँ हामीले चाहिँ 4Gबाट गर्ने हो कि टेलिकमको चाहिँ 4G सेवाहरूबाट गर्ने हो कि अथवा भिपिएनहरूबाट गर्ने हो कि, यसको चाहिँ विकल्प खोज्नुपर्ने देखिन्छ। भन्नुको अर्थ हाम्रो नेलिस प्रणाली सञ्चालन गर्दै गर्दा इन्टरनेट कनेक्सन स्टेबल भएन भने हाम्रो सर्भिस डेलिभरी राम्रो हुँदैन। यो चाहिँ इन्टरनेट कनेक्सन छिटो हुने गरी, भरपर्दो हुने गरी, स्टेबल हुने गरी चाहिँ दुर्गम एरियाहरूमा विशेष ध्यान दिएर इन्टरनेट कनेक्सनको चाहिँ स्टेबिलिटी राम्रो बनाउनुपर्छ। दोस्रो सुझाव तपाईँले दिनुपर्ने नेलिसलाई राम्रो बनाउन। तेस्रो सुझाव, नेलिसका फिचरहरूको इन्हान्समेन्ट, यो अर्को महत्त्वपूर्ण सुझाव हो। म चाहिँ पहिलो नापी कार्यालय कलङ्कीमा लागू भएको थियो, पहिलो कार्यालयमा चाहिँ म थिइनँ, बाहिर थिएँ पढ्ने सिलसिलामा। दोस्रो कार्यालय चाहिँ नापी कार्यालय भक्तपुर लागू भएको, त्यो भक्तपुरमा चाहिँ म आफै संलग्न थिएँ। लगभग लगभग 2-3 महिना लगाएर हामीले लागू गरेको त्यो कार्यालयमा म सहित हामी 5जना थियौँ विभागका टोली। अनि हामीले त्यो बेलामा चाहिँ एकदम नै फन्डामेन्टल्ली कतिपय फिचरहरू चाहिँ बनेकै थिएन क्या नेलिसमा। म आफैले काम गर्दाखेरि चाहिँ म आफैलाई के लाग्थ्यो भन्दा यस्तो विक खालको सफ्टवेयर, यस्तो फिचर नभएको सफ्टवेयरले कसरी काम गरिएला जस्तो लाग्थ्यो। तर त्यसमा इन्हान्समेन्ट हुँदै हुँदै फिचरहरू थपिँदै थपिँदै त्यो परिष्कृत हुँदै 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 अहिले हामीले तालिम दिँदाखेरि पनि, अहिले हामीले कार्यालयमा जाँदाखेरि पनि धेरै फिचर चाहिँ इन्हान्स भइसकेको, धेरै फिचरहरू चाहिँ राम्रो बनिसकेको जस्तो देखिन्छ र एकदम म्याच्योर पनि हुँदै गइरहेछ। स्टिल अझै पनि कुनै तपाईँको किताकाट गर्दै गर्दा one point and area, move line, त्यस पछाडि तिनीहरूमा चाहिँ अझै पनि प्रब्लम देखिन्छ कार्यालयमा गएर हेर्दै गर्दा।
हजुर।
अब यो पहिलाको नेलिसको भर्सनभन्दा त धेरै सुधार भएको छ, तर स्टिल अझै यसमा पनि केही बगहरू, केही त्रुटिहरू फिक्स गर्नुपर्ने खालको छ र यसलाई चाहिँ म्याच्योर बनाउँदै लैजानुपर्ने आवश्यकता अझै देखिन्छ र यसमा चाहिँ एडभान्स खालका फिचरहरू एड गरेर यसलाई चाहिँ थप व्यवस्थित र परिमार्जित बनाउनु पर्ने खाँचो चाहिँ छ। तपाईँले यी तिनवटा कुरालाई चाहिँ लेखेर एक एक लाइनमा चाहिँ भविष्यमा एलआरएमएस र नेलिसलाई इन्टिग्रेट गरेर यस्तो खालको बनाउनुपर्छ, यसको कनेक्सन चाहिँ स्टेबल हुनका लागि यसरी यसरी दुर्गम एरियामा विशेष ध्यान दिएर चाहिँ यसको चाहिँ विकल्पहरू खोज्नुपर्छ र नेलिसका फिचरहरूमा चाहिँ मोडिफिकेसन गर्दै एडभान्स खालका फिचरहरू थपेर यसलाई थप भरपर्दो र बलियो बनाउनु पर्ने देखिन्छ भनेर तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यसलाई चाहिँ सक्नुपर्ने हुन्छ। यस पछाडि चाहिँ तपाईँलाई मैले सब्जेक्टिभ क्वेसनहरू पनि राखिदिएको छु, तपाईँले यो घरमा अभ्यास गर्न सक्नुहुन्छ। ल्यान्ड रेकर्ड म्यानेजमेन्ट भन्नाले के बुझ्नुहुन्छ 2 नम्बरको, यसको महत्त्वबारे प्रकाश पार्नुहोस् 3 नम्बरको, नेपालमा ल्यान्ड रेकर्डको सुरक्षालाई के के विधिहरू अपनाएको छ उल्लेख गर्नुहोस् 5 नम्बरको। यसरी मैले सबै तपाईँको सिलेबसलाई कभर गर्ने गरी कुनै 10 नम्बरको, कुनै 5 नम्बरको, कुनै 2 प्रस्तुतको फर्मेटमा नम्बरलाई ब्रेक गरेको छु। अब्जेक्टिभ क्वेसनहरू पनि मैले तपाईँलाई सेयर गर्छु, बनाइदिएको पनि छु।
यो क्वेसनलाई अभ्यास गर्नु होला। अब म अलिकति क्वेसनको पाटोमा जान्छु र अनि हामी चाहिँ अर्को तपाईँको 1 घन्टा भएको छ, 1 घन्टा चाहिँ हामीले प्लेन टेबलको बारेमा चाहिँ छलफल गर्छौँ। म अलिकति क्वेरिजमा गएँ है त, तपाईँले राखेको जिज्ञासामा जान्छु। पामबाट पाउने सेवाहरू के के हुन् सर, कसरी पाउने हो? अब सुन्नुहोस् है, पाम र तपाईँको मेरो किताब भनेको चाहिँ हामीले पाम भनेको चाहिँ पब्लिक एक्सेस मोड्युल हो। जसरी हामीले मेरो किताबबाट नक्सा प्रिन्ट लिन्छौँ, फिल्डबुक उतार लिन्छौँ, त्यस पछाडि लाएर नक्सा प्रिन्ट, फिल्डबुक उतार लगायतका 5 किसिमका सेवाहरू हामीले मेरो किताबबाट लिन्छौँ। हाम्रो मेरो किताब भनेको जस्तै मालपोतको पाम हो। पामको काम चाहिँ के हो त भन्दाखेरि तपाईँले विदाउट लेखापढी व्यवसायी, त्यो भनेको लेखापढी व्यवसाय भनेको चिन्नुहुन्छ नि, जसले तपाईँको त्यो लेखत तयार गर्छ। विदाउट लेखापढी व्यवसायी तपाईँले आफ्नै इनिसिएसनमा आफैले कारोबारको फर्म भरेर, लिने दिने जग्गा धनीको फर्म भरेर तपाईँले नै लिखत तयार गरेर मालपोतमा ट्रान्जेक्सनका लागि पेस गर्न मिल्ने प्रणालीलाई के भनिन्छ? पाम भनिन्छ। यति हो। तपाईँले घरमा बसी बसी विदाउट युजिङ लेखापढी व्यवसायी तपाईँले चाहिँ त्यो पाम लागू भएको मालपोत कार्यालयमा तपाईँको लिखत पठाउने र त्यही लिखतमा आधारित भएर काम गर्न मिल्ने प्रणालीलाई चाहिँ हामीले पब्लिक एक्सेस मोडल भनेर भन्छौँ। यो चाहिँ नितान्त जग्गाको कारोबार गर्नका लागि जुन लेखापढी व्यवसाय समातेर त्यो विवरणहरू भरेर त्यो काम गर्नु पर्यो, त्यो आफैले गर्न मिलोस् भन्ने एप्रोच चाहिँ पाम हो। स्लाइड इङ्ग्लिसमै क्वेसन बनाउँदा राम्रो हुन्थ्यो सर। अब तपाईँलाई राम्रो हुन्थ्यो होला, अरूलाई फेरि कतिलाई राम्रो हुँदैन। त्यो भएको हुनाले अब यसलाई तपाईँ आफैले बनाउनु पर्यो। Land record management, what do you mean by land record management, what is importance, यसरी लेख्न सकिहाल्नुहुन्छ नि। इङ्ग्लिसमा तपाईँले चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा जान्नुपर्ने हुन्छ है। लोकसेवामा चाहिँ कहिले इङ्ग्लिसमा कहिले नेपालीमा सबै सोध्छ। त्यो भएको हुनाले क्वेसन चाहिँ इङ्ग्लिसमा बनाउन सक्नुहुन्छ, नेपालीमा बनाउन सक्नुहुन्छ। टर्म्सहरू इङ्ग्लिसमै राखेको छ, यसमा तपाईँले नेपाली भए पनि इङ्ग्लिस बनाउन गाह्रो छैन। अब इङ्ग्लिसमा लेखेको भए फेरि अर्कोले के भन्छ, सर नेपालीमा बनाउनु पर्थ्यो क्वेसन त भन्छ। त्यो भएको हुनाले आफूलाई जेमा सजिलो लाग्छ त्यसमा कन्भर्ट गर्नु होला। मैले चाहिँ अब नेपाली र अङ्ग्रेजीको मिक्समा राखेको छु है। अनि अङ्ग्रेजीमा राखेको भए सर नेपालीमा राख्नु पर्थ्यो भन्नुहुन्थ्यो अर्कोले। सर पहिला क्याडेस्ट्रल सर्वेको सकौँ न सबै। क्याडेस्ट्रल सर्वे चाहिँ मेरो टपिक होइन है। रास्टर र भेक्टर डाटा भनेको के हो अलि? रास्टर डाटा भनेको चाहिँ तपाईँले मोबाइलले फोटो खिच्नुहुन्छ नि, त्यो रास्टर भयो। भेक्टर भनेको चाहिँ त्यसलाई डिजिटाइज गरेर पोइन्ट, लाइन र पोलिगन बनाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ भेक्टर भयो। पाम्स र पिएएम फरक के हो सर भन्नुभयो। पाम्स र एउटै हो। यो पाम्स भनेको चाहिँ यस थपेको, यो पाममा चाहिँ यस नराखेको, त्यो भनेको चाहिँ public access module full form चाहिँ यो चाहिँ पब्लिक एक्सेस मोड्युल भनेको चाहिँ सर्वसाधारणले चाहिँ वेबको माध्यमबाट रिक्वेस्ट गर्न मिल्ने भनेको। सर घर बनेको जग्गाको पनि राजस्व तिर्नुपर्छ? सर घर बनेको जग्गाको पनि राजस्व तिर्नुपर्छ, के का लागि भन्नुभयो? घर बनेको जग्गाको राजस्व भनेको नक्साका लागि भन्नुभयो कि नगरपालिकामा भन्नुभयो? राजस्व त तिर्नुपर्छ। तपाईँको राजस्व नक्सा प्रिन्ट लिने हो भने पनि तपाईँको नक्सा प्रिन्टका लागि राजस्व तिर्नुपर्ने भयो। घरको बापतको राजस्व त नगरपालिकामा तिर्ने त छुट्टै छँदैछ। मेरो किता कस्तो प्रणाली हो, यो नेलिसभन्दा कसरी पृथक र भिन्न छ वर्णन गर्नुहोस्। मेरो किता प्रणाली भनेको के हो भन्ने बारेमा मैले भनिरहनु परेन, माथि नोटमै छ। यो कसरी नेलिसभन्दा पृथक र भिन्न छ भन्दा नेलिसले चाहिँ किता कार्डको काम पनि गर्छ, नक्सा प्रिन्टको काम पनि गर्छ, कारोबार दर्ताको काम पनि गर्छ, त्यसलाई रजिस्ट्रेसन गर्ने काम पनि गर्छ। तर मेरो किताले चाहिँ 5 किसिमका सेवाका लागि मात्रै काम गर्छ। यति जिस्ट कुरा हो। पामको full form public access module. Long question English Nepali दुवैमा राख्दा राम्रो हुन्थ्यो सर बुझ्नलाई। लङ क्वेसन त्यो त कन्भर्ट गर्न सकिन्छ। तपाईँलाई सेयर गर्दाखेरि मैले इङ्ग्लिसमा राखिदिन पनि सक्छु, त्यो त एकैछिनमा भइहाल्छ, त्यसमा समस्या हुँदैन। 5 नम्बरको एकचोटि रिभर्स भन्नुभयो। 5 नम्बर भेक्टर भनेको चाहिँ तपाईँले चाहिँ जिआइएसमा काम गर्नु भएको छ भने चाहिँ यसलाई सजिलै बुझ्न सक्नुहुन्थ्यो होइन। भेक्टर र रास्टर डेटा मोडलको बारेमा जिआइएस नचलाएकोलाई अलिकति बुझ्न गाह्रो हुन्छ। तपाईँले चाहिँ इमेज जब आर्कजिआइएसमा लोड गर्नुहुन्छ नि, त्यसपछि तपाईँले के गर्नुहुन्छ, डिजिटाइज। जब डिजिटाइज गर्नु भएको छ भने नि, तपाईँले आर्कजिआइएस चलाएर डिजिटाइज गर्नु भएको छ भने चाहिँ यो कुरा बुझ्नुहुन्छ, नत्र चाहिँ बुझ्न गाह्रो हुन्छ कि। डिजिटाइज गर्दै गर्दा पोइन्ट फिचर बनाउनुहुन्छ, लाइन फिचर बनाउनुहुन्छ, पोलिगन फिचर बनाउनुहुन्छ, त्यो चाहिँ भेक्टर डेटा भयो। रास्टर भनेको चाहिँ तपाईँले कहिले ड्रोनबाट फोटो खिच्नुहुन्छ, कहिले चाहिँ रिमोट सेन्सिङबाट फोटो खिच्नुहुन्छ, कहिले फोटोग्रामेट्रीबाट फोटो खिच्नुहुन्छ, त्यो इमेज जस्ताको तस्तै आयो भने रास्टर डेटा मोडल भयो। त्यो आएको इमेजलाई पोइन्ट बनाएर, लाइन बनाएर, पोलिगन बनाएर रिप्रेजेन्ट गर्नुभयो भने भेक्टर भयो। त्यति नै हो।
सर यो क्वेसनको इक्जाम ओरिएन्टेड एक्सप्लेन भनिदिनु प्लिज, एक्जाम भ्यू फर्मेट। अब मैले हरेक एक्सप्लेनेसन चाहिँ तपाईँको एक्जामिनेसनकै फर्मेटमा भनिरहेको छु है। 8 नम्बर नेलिसको परिचय दिँदै यो त माथि लेखिसकेको छ त। What is parcel based information context of Nepal केही भन्दैछ हो। पार्सल बेस्ड इन्फर्मेसन भनेर आयो भने चाहिँ पार्सल बेस्ड इन्फर्मेसन भनेको किता जोडिएर आएको इन्फर्मेसन हो। पार्सल बेस्ड इन्फर्मेसन के कुरा सम्झिनु पर्यो भन्दा किताको आधारमा जुन जुन इन्फर्मेसन हामीले राख्छौँ त्यो भनेको स्याक्स पनि पार्सल बेस्ड इन्फर्मेसन हो, पार्सल एडिटर पनि पार्सल बेस्ड इन्फर्मेसन हो, नेलिस पनि पार्सल बेस्ड इन्फर्मेसन हो, मेरो किताब पनि पार्सल बेस्ड इन्फर्मेसन हो, एलआरएमएस पनि हो, पाम पनि हो, सबै हो त्यो। अब यो 10 नम्बरको त मैले यत्रो बेर लाएर एक्सप्लेन गरेको अनि फेरि भन्नुहोस् भनिदिनुहुन्छ। यो तिनवटा कुरा लेख्ने हो 10 नम्बरको क्वेसनका लागि है। हाल कतिवटा नापी कार्यालय छ सर? यो हाल चाहिँ मैले 134 35 पढेको हो होइन। यो अस्ति फेरि भर्खरै दुईवटा कार्यालय टुक्रिएर अहिले 36 कि 38 छ कि जस्तो लाग्छ है। यसो एकचोटि नापी विभागसँगै कन्फर्म गरेर हेर्नुपर्ने हुन्छ। मलाई 134 35 भए पछाडि पनि अस्ति भर्खरै दुईवटा जिल्लामा चाहिँ यो मुगुतिर र अर्को कुन ठाउँमा दुईटामा फेरि टुक्रिएको भनेको छ सर। सर अब अर्को टपिक सुरु गरौँ, क्वेसन सकिँदैन। अब यो क्वेसन चाहिँ तपाईँले जति भने पनि दोहोऱ्याउनु हुँदो रहेछ। ठिक छ, यति तपाईँले पढ्नुभयो, यो नोट चाहिँ तपाईँले मजासँग थ्रोली हेर्नुभयो भने चाहिँ तपाईँहरूको लेभलका लागि चाहिँ मलाई पुग्छ जस्तो लाग्छ है। किन भन्दा तपाईँहरूलाई चाहिँ बेसी खालको क्वेसनहरू चाहिँ आइरहेको हुन्छ होइन। तपाईँलाई चाहिँ इन जेनरल अमित सरको क्वेसनहरू हेर्दाखेरि चाहिँ नेलिस प्रणालीको चाहिँ फाइदा के छ, महत्त्व के छ, सुधारहरू के गर्नुपर्छ भन्ने खालको सर स्टेपहरू के छ भन्ने खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई आइरहेको हुन्छ। सर मेरो किताब र नेलिसको फाइदा र बेफाइदा के हो? फाइदा चाहिँ मैले भने, अब बेफाइदा लेख्नु पर्यो भने चाहिँ मैले बेफाइदा एक दुईवटा भनिदिन्छु है त। बेफाइदा चाहिँ के हो त भन्दा जस्तो सेन्ट्रल सर्भरमा डाटा राखेको छ, बाई चान्स सेन्ट्रल सर्भरमा प्रब्लम आयो भने के हुने हो त भन्दा सबै नापी कार्यालयमा एकैचोटि चाहिँ समस्या आउनु भयो, एउटा बेफाइदा। अर्को बेफाइदा, डाटा एकै ठाउँमा लगेर राखिसके पछाडि चाहिँ त्यो डेटा लस हुन सक्ने, डेटा हराउन सक्ने, डेटा रिकभर गर्न पनि गाह्रो हुन सक्ने भयो दोस्रो। तेस्रो चाहिँ इन्टरनेटमा आधारित भएर काम गर्ने हुनाले इन्ट्रानेटमा पनि डिपेन्ड हुने भयो चौथो। यो चाहिँ यसको बेफाइदा हो है। हब भएको कार्यालयहरूको के अरे बाणगङ्गा र जुम्लामा, अब त्यो हो भने चाहिँ थपियो है। ल अब मैले यति कुरा गरेँ, तपाईँहरूले यो नोट प्राप्त गर्नुहुन्छ, यसलाई एकचोटि हेर्नु होला, यसलाई लेखन अभ्यास गर्नु होला। आजको सुरुको स्टार्टको भनिदिनु, लाइट गयो। अब मैले सर र तपाईँलाई यो मात्र देखाइदिन्छु है त, स्लाइड देखाइदिन्छु। हामीले चाहिँ आज यहाँबाट सुरु गरेका थियौँ, भर्खर यति मात्रै हामी पुगेका थियौँ सुरु गरेर। पहिला चाहिँ यो स्टेपहरू के के फलो हुन्छ नापी कार्यालयमा भन्दाखेरि चाहिँ पहिला इनिसिएसन हुन्छ, भेरिफाइड हुन्छ, पेमेन्ट भेरिफाइड गरिसकेपछि पेमेन्ट रिक्वेस्टलाई पठाइन्छ, अनि पठाएको पेमेन्ट ठिक छ कि छैन भनेर पेमेन्टलाई भेरिफाइड गरिन्छ, अनि नेलिसमा पठाइन्छ, अनि नेलिसमा पठाइसके पछाडि चाहिँ त्यो नेलिसमा नक्सा बनाइन्छ, अनि फेरि मेरो किताबमा पठाइन्छ, अनि डेलिभर गरिन्छ। र यो सबै स्टेप पुरा भइसके पछाडि मात्रै सेवाग्राहीले नक्सा प्राप्त गर्न सक्छ भनेर मैले initiated, verified, payment request, payment verified र नेलिस सेन्ड यो स्टेप हुन्छ भनेर भनेको थिएँ। यो गर्दै गर्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दा अनलाइनमा निवेदन पेस गर्नुपर्छ, मोबाइलमा वान टाइम पासवर्ड आउँछ, राजस्व तिर्नुपर्ने इन्फर्मेसन पनि त्यसमै आउँछ। यो निवेदनका लागि चाहिँ मेरो किता.दस.gov.np मा जानुपर्छ, मोबाइल नम्बर र ओटिपी प्रयोग गरेर चाहिँ विद्युतीय माध्यमबाट चाहिँ 3 दिनभित्रै राजस्व तिर्नुपर्छ, अनि 15 दिनभित्र चाहिँ डाउनलोड गरिसक्नुपर्छ भनेर भनेको थिएँ। समय याद गर्नु पर्यो, 3 दिनभित्र भुक्तानी गर्ने, 15 दिनभित्र डाउनलोड गरिसक्ने। यो चाहिँ क्वेसन आउन सक्छ अब्जेक्टिभमा। अनि यसको फ्लो अघि चाहिँ प्रक्रिया के हुन्छ भनेर सोध्नु भएको थियो। पहिला एउटा फर्म भर्नु पर्यो, फर्म भरिसकेपछि नापी कार्यालयले निवेदन रुजु गर्छ, रुजु गरिसकेपछि विवरण ठिक छैन भेटिएन भने सेवा प्रवाह नहुने मेसेज जान्छ, भेटियो ठिक छ भन्ने लाग्यो भने चाहिँ राजस्व यतितिर है भनेर मोबाइलमा मेसेज जान्छ। राजस्व तिर्ने मेसेज प्राप्त भइसकेपछि चाहिँ तपाईँले 3 दिनभित्र राजस्व तिर्नुहुन्छ। तिर्नका लागि कहिले कनेक्ट आइपिएस, कहिले चाहिँ सेवा, कहिले खल्ती प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो प्रयोग गरिसके पछाडि चाहिँ भुक्तान भइसकेपछि चाहिँ 15 दिनभित्रमा तपाईँले नक्सा प्राप्त गर्नुहुन्छ। 15 दिनसम्ममा नक्सा डाउनलोड गर्नुभयो भने चाहिँ फेरि एप्लिकेसन दिनुपर्ने हुन्छ। यो तपाईँको यसको चाहिँ वर्क फ्लो हो अथवा स्टेप हो। नक्सा चाहिँ यस्तो फर्मेटमा आउँछ, यसको तल्लापट्टि चाहिँ क्युआर कोड हुन्छ अथवा बारकोड हुन्छ। यसलाई स्क्यान गरिसके पछाडि चाहिँ तपाईँले यो कार्यालयले चाहिँ दिएको नक्सा ठिक हो कि होइन अथवा आधिकारिक हो कि होइन भन्ने आधिकारिकता परीक्षण गर्ने बाटो चाहिँ यही क्युआर कोड हुन्छ। यसलाई स्क्यान गरेर चाहिँ केस आइडीहरू हेर्न मिल्छ अनि यो नै यो कार्यालयले दिएको चाहिँ आधिकारिक नक्साको प्रमाण हुन्छ। अरू सबै विवरण यहाँ भरिएर आउँछ। यसलाई तपाईँले प्रिन्ट गर्दै गर्दा स्केल नबिग्रिने गरी, जुम इन जुम आउट नहुने गरी प्रिन्ट गर्नुपर्ने हुन्छ। यसले दिने फर्म्याट चाहिँ A4मा मात्रै यसले नक्सा प्रिन्ट दिन्छ मेरो किताबले। तपाईँ नापी कार्यालयमा गएर लिनु भने A3मा पनि लिन मिल्छ, तर मेरो किताबबाट दिने नक्सा चाहिँ A4मा मात्रै दिने प्रोभिजन छ। यसलाई फ्युचरमा A3मा पनि दिन मिल्ने बनाउला, अहिले चाहिँ A4मा मात्रै लिन मिल्छ। मेरो किताब दुई किसिमका प्रयोगकर्ताले लिन मिल्छ, एउटा साधारण प्रयोगकर्ता, अर्को संस्थागत प्रयोगकर्ता। साधारण प्रयोगकर्ता भनेको तपाईँले अहिले भर्खरै मोबाइल खोलेर मेरो किताबमा गएर घरमा भएको नागरिकताको आधारमा तपाईँको सम्बन्धित नापी कार्यालयमा नेलिस लागू भएको रहेछ, मेरो किता लागू भएको रहेछ भने तपाईँले पठाउनुहुन्छ, पेस गर्नुहुन्छ भने तपाईँ साधारण प्रयोगकर्ता हुनुभयो। तपाईँ होइन, तपाईँलाई चाहिँ 20 लाख रुपियाँ लोन चाहिएको छ, तपाईँ नेपाल बैङ्कमा जानुभयो, मलाई लोन चाहियो भनेर तपाईँ नेपाल बैङ्कमा गएर आफ्नो पूर्जा दिनुहुन्छ अनि बैङ्कले नापीलाई चिठी लेख्छ, यो व्यक्तिलाई चाहिँ यो लोन दिनका लागि चाहिँ नक्सा चाहिएको थियो भनेर उसले चाहिँ रिक्वेस्ट गर्छ भने यो संस्थागत प्रयोगकर्ता भयो। बैङ्कले तपाईँको कामका लागि रिक्वेस्ट गर्छ भने संस्थागत प्रयोगकर्ता भयो। संस्थागत प्रयोगकर्ताको केसमा उसले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउने प्रक्रिया छ, मैले त्यो प्रक्रिया पनि भने। त्यो प्रक्रिया पुरा गरिसकेपछि उसले एकाउन्ट पाउँछ। एकाउन्ट पाइसकेपछि त्यही युजर र पासवर्डमा आधारित भएर उसले नक्सा रिक्वेस्ट गर्न मिल्छ, डाउनलोड गर्न पनि मिल्छ। यो भनेको बैङ्कका लागि, सहकारीका लागि, लघुवित्तका लागि, ऋण प्रवाह गर्ने संस्थाका लागि दिन मिल्छ। त्यस्तै स्थानीय तहका लागि पनि दिन मिल्छ। स्थानीय तहका लागि चाहिँ यो आफ्नो लेटर प्याडमा चिठी लेखिसके पछाडि चाहिँ उसका लागि युजर नेम र पासवर्ड बन्छ। अनि युजर नेम र पासवर्ड बनिसकेपछि चाहिँ स्थानीय तहले कुन प्रयोजनका लागि चाहिँ कुन नक्सा खोजेको हो त्यो नक्सा चाहिँ नापी कार्यालयले दिन सक्छ। तर चाहिँ यो स्थानीय तह नै भए पनि राजस्व चाहिँ लिनुपर्ने हुन्छ। सरकारी अफिस नै भए पनि राजस्व हामीले लिन्छौँ, राजस्व लिएर मात्रै नक्सा दिन्छौँ। बैङ्कलाई भए पनि लिन्छौँ, स्थानीय तहलाई भए पनि लिन्छौँ, अदालतलाई भए पनि लिन्छौँ। किनकि स्थानीय तहले पनि राजस्व खाताबाटै पैसा तिर्ने हो, नेपाल सरकारकै राजस्वमा तिर्ने हो, त्यसले केही फरक पर्दैन। तर हामीले राजस्व चाहिँ लिएर काम गर्ने गर्छौँ। अब यसको फाइदाहरूको बारेमा पनि मैले 5वटा फाइदा भनेर भने, यसलाई तपाईँले लेखेर अभ्यास गर्नुहोला। अब मालपोततिरको प्रगति भनेको सबै मालपोत कार्यालयमा एलआरएमएस लागू भइसकेको छ। एलआरएमएसका लागि उनीहरूले भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071 लिएर आएका थिए, त्यसलाई फेरि परिमार्जन गरेर अस्ति भर्खरै यो मैले अपडेट गरिदिएको छु। भूमि प्रशासन निर्देशिका 2081 कार्यान्वयनमा ल्याएको छ, त्यसमा आधारित भएर एलआरएमएस लागू भएको छ। पाम्स चाहिँ सबैमा लागू भएको छैन, उसले आफ्नो वेबसाइटमा यो कार्यालयमा पाम्स लागू भएको छ भनेर लेखेको छ, त्यसमा मात्रै पाम्सको सेवा सुविधा लिन मिल्छ। त्यसका लागि चाहिँ मालपोत विभागको वेबसाइटमा गएर हेर्न सकिन्छ। एलआरएमएस चाहिँ सबैमा लागू भएको छ, तर पाम्स चाहिँ सबैमा छैन। उसले यो ठाउँमा पाम्स छ है भनेर लेखेको छ, त्यो ठाउँमा मात्रै पाम्सको सेवा सुविधा लिन मिल्छ। पाम्स भनेको चाहिँ तपाईँले आफैले लिखतहरू तयार गरेर अनलाइनकै माध्यमबाट चाहिँ कारोबार गर्न मिल्ने प्रणालीलाई पब्लिक एक्सेस मोडल पाम भनेर भन्छौँ। त्यो चाहिँ यसलाई यो मालपोतले लिएर आएको प्रणाली हो। मालपोततिरको यो भयो। नापीतिर चाहिँ हामीले यो निर्देशिका लिएर आयौँ डिजिटल प्रणाली मार्फत नाप नक्सा तथा जग्गा प्रशासन सम्बन्धी सेवा प्रदान निर्देशिका 2078। यसमा चाहिँ 2078बाट सुरुवात भएको, उद्घाटन भएको, यो र चाहिँ नेलिस पहिलो लागू भएको चाहिँ कलङ्कीबाट। हालसम्म 30वटा नापी कार्यालयमा, अब धेरैवटा कार्यालयमा चाहिँ लागू गर्न अझै बाँकी छ। आगामी 2 वर्षभित्र चाहिँ सबै कार्यालयमा सक्ने भन्ने लक्ष्य छ, त्यो अनुसार काम गरिरहेछ। आशा गरौँ अब यो सम्पन्न होला भन्ने आशा गरौँ, तर यसमा चुनौतीहरू चाहिँ बाँकी नै देखिन्छ। अब फ्युचरमा गर्नुपर्ने कुरा भनेको चाहिँ छोटकरीमा एलआरएमएस र नेलिसलाई इन्टिग्रेसन गर्नु पर्यो। यसमा भएका कमजोरीहरूलाई फास्ट, रिलायबल र स्टेबल खालको इन्टरनेट कनेक्सन बनाउनु पर्यो र नेलिसमा भएका चाहिँ करेन्ट फिचरहरू जुन छन्, करेन्ट प्रोभिजनहरू जुन छन्, त्यसलाई चाहिँ थप म्याच्योर बनाएर थप फिचरहरू एड गरेर एडभान्स खालको बनाउनु पर्यो। यति कुरा चाहिँ मैले आज गरेको थिएँ। अब यो सँगसँगै मैले सब्जेक्टिभ पनि तपाईँलाई सेयर गर्छु अनि यहाँ मैले अब्जेक्टिभहरू पनि बनाएको छु, यसको एन्सर पनि मैले राखिदिएको छु लास्टमा तपाईँलाई अभ्यास गर्न मिलोस् भनेर। अन्तिममा चाहिँ एन्सर सिट राखेर क ख ग घ छुट्याइदिएर अनि माथिल्लोपट्टि क्वेसन पनि बनाइदिएको छु। यो तपाईँलाई चाहिँ इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट हुन्छ। यो कुरा मैले चाहिँ उता हेमन्त सरहरूलाई सेयर गर्छु, उहाँहरूले चाहिँ तपाईँलाई सेयर गर्नुहुन्छ। लगभग यति कुरा तपाईँले जान्नुभयो भने यहाँभन्दा धेरै भित्र गएर हराएर पढ्नु पनि जरुरी छैन, यहाँ धेरै कुरा समेटिएको छ। यस अर्थमा यो कुरालाई राम्रोसँग आफैले पनि अध्ययन गर्नुहोला। पार्सल बेस्ड र नम्बर बेसको एक्सप्लेन भनिदिनु न सर भन्नुभएको छ। पार्सल बेस्ड र नम्बर बेस्ड, तपाईँले नम्बर बेस्ड भनेको चाहिँ मैले सुनेको छैन। पार्सल बेस्ड भनेको चाहिँ किताबमा आधारित हो। पार्सल भनेको अङ्ग्रेजीमा भयो, किताब भनेको चाहिँ नेपालीमा भयो। किताबमा आधारित भनेको त्यो प्रणाली जसमा चाहिँ पार्सल नम्बर जोडिएको होस्। ई ल्यान्ड रजिस्ट्रेसन भनेको के हो सर? ई भनेको इलेक्ट्रोनिक, इलेक्ट्रोनिक भनेको चाहिँ तपाईँले ई सेवा भनेको के हो भन्नुहोस् त? इलेक्ट्रोनिक सर्भिस हो नि। ई सेवा भनेको तपाईँले चाहिँ बैङ्कमा नगइकन कारोबार गर्न मिल्ने भने ई ल्यान्ड एडमिनिस्ट्रेसन भनेको नि जग्गा प्रशासनको काम अफिसमा नगइकन वेबबाट गर्न मिल्ने प्रणाली चाहिँ ई ल्यान्ड एडमिनिस्ट्रेसन। ल यति भनेपछि लगभग तपाईँलाई नेलिस र मेरो किता जिएस र एलएसको लागि मजाले पुग्छ। नोट हेरेर आफैले लेखन अभ्यास गर्नु होला। अब म चाहिँ प्लेन्टेबल अनलाइनमा प्रवेश गर्छु।